नमस्ते सबैजनालाई। आज इन्जिनियरको कथामा हामीले एकजना इन्जिनियरलाई बोलाएका छौँ जो आइसिटीसँग सम्बन्धित हुनुहुन्छ, आइटीसँग सम्बन्धित हुनुहुन्छ। उहाँ डेटाको बारेमा, साइबर सेक्युरिटीको बारेमा, सँगसँगै लर्निङ प्लेटफर्महरू कसरी डेभलप गर्न सकिन्छ नेपालमा भन्ने बारेमा बढी वकालत गर्नुहुन्छ। उहाँको अनुभव भनेको चाहिँ सरकारी निकायसँग बसेर काम गरेको अनुभव पनि छ, प्राइभेटमा पनि उहाँले जागिर गर्नुभएको छ, काम गर्नुभएको छ, अनि आफ्नै इन्टरप्रिनियरसिपको जर्नीमा पनि हुनुहुन्छ। व्यापार गर्ने कसरी पनि उहाँलाई थाहा छ, सर्भिस कसरी गर्ने भन्ने पनि थाहा छ। आज यी विषयमा हामीले कुरा गर्नेछौँ। रमेश सर नमस्ते,
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ नि सर।
तपाईँले मास्टर्स इन्फर्मेसन एन्ड कम्युनिकेसन इन्जिनियरिङमा गर्नुभयो।
हजुर हजुर।
यो विषय पढ्नेले नेपालमा कतिको रोजगारी पाइरहेका छन् अहिलेको दिनमा?
अब यो रोजगारीलाई ठ्याक्क भन्दा कसरी डिफाइन गर्ने भन्ने कुरा हो है। अब लगभग लगभग मेरो विचारमा चाहिँ खाली बस्नु चाहिँ पर्दैन। यदि कुनै पनि मान्छे एकाडेमिकल्ली ऊ चाहिँ एक्सिलेन्स छ भने मार्केटमा चाहिँ बेरोजगार बस्नुपर्ने अवस्था चाहिँ छैन।
यो इन्फर्मेसन एन्ड कम्युनिकेसन भन्ने जुन इलेक्ट्रोनिक्सवालाको नै सब्जेक्ट हो, पहिले इलेक्ट्रोनिक्स इन्जिनियरिङ भन्ने थियो, त्यसलाई पछि सिलेबस चेन्ज गरेर इन्फर्मेसन एन्ड कम्युनिकेसनमा चेन्ज गरियो, जुन चाहिँ अब वर्ल्डको डिमान्ड त्यही नै हो भनेर। यो किन आइटीलाई अलिकति लिङ्कअप गर्नलाई त्यसो गरिएको कोर्स हो यो?
यो कस्तो भन्दाखेरि अब मल्टी डाइमेन्सनल कोर्सेसहरू चाहिँ अब डेभलप हुँदै गए। जस्तो अब मैले पनि आफूले ब्याचलर पढ्दाखेरि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन भनेर एउटा डोमेन सिलेक्ट गरेँ र मैले मास्टर्स इन्फर्मेसन एन्ड कम्युनिकेसनमा ट्रान्सफर्म भएँ। अब यसमा के डिफ्रेन्स छ भन्दाखेरि जस्तो कम्प्युटरको नलेज पनि एड भएको, कम्युनिकेसनको नलेज पनि एड भएको र ओभरअल आइसिटीलाई नै कभरेज गर्ने खालको यो एउटा कोर्स हो, त्यसरी डिजाइन भएको छ।
म त सिभिलतिरको भएको हुनाले गर्दा मलाई धेरै त थाहा छैन, तर म फेरि वास्तवमा अहिले रिकल गर्दाखेरि म वास्तवमा पढ्नुपर्ने चाहिँ IT related subject रहेछ जस्तो लाग्छ, किनभने मलाई मजै त्यहीँ लाग्छ, मैले गर्न खोजेको व्यापारहरू कता न कता गएर त्यहीँ ठोकिन्छन् होइन, अनि म बुझ्दिनँ अनि मलाई समस्या हुन्छ। तपाईँले त त्यतैतिरको पढ्नु भएको छ, तैपनि तपाईँ प्योर आइटिसियन त होइन, भनेको आइटिएन भन्छ कि के भन्छ, IT नै पढेको मान्छेहरू जो एकदम डिजाइनमा अथवा तपाईँको कोडिङमा पोख्त हुन्छ, त्यस्तो पनि होइन तपाईँ?
यसलाई अब कसरी बुझ्नु?
कसरी बुझौँ हामी, कस्तो खालको प्रोफेसनल हो तपाईँ, तपाईँसँग कस्तो एक्सपर्टिज हुन्छ भन्ने बारेमा?
जस्तो अब अहिलेको सिनारीमा, ग्लोबल सिनारियो हेर्दाखेरि वर्ल्डको मोस्ट अफ the economy भनेको इन्फर्मेसनको एजमा छ। जस्तो डेटाले होल्ड गरेको इकोनोमी छ। भनेपछि अब हामीले इन्फर्मेसनलाई कसरी बुझ्ने भन्दाखेरि as a data, only डेटामा आफैमा त्यो केही पनि होइन, तर अझ डेटाबाट निस्केको इन्फर्मेसन, त्यो इन्फर्मेसनबाट बनेको नलेज बेस्ड इकोनोमी हो नि त। अब त्यसलाई चाहिँ अब डेटा कसरी जेनेरेट हुन्छ त? डेटा जेनेरेट हुनलाई त काहीँ न काहीँ एउटा डिभाइसेसहरू चाहिएला होइन। त्यो डेटाको कसरी जेनेरेट हुने, त्यो डेटालाई कसरी प्रोसेस गर्ने, त्यहाँ नम्बर अफ के हुन्छ कम्प्युटिङ इन्फ्रास्ट्रक्चरहरू होइन युज भइरहेको हुन्छ क्या। जस्तो कम्प्युटरमा स्टोर गरिएला होइन, कुनै एउटा आइओटी डिभाइसेसले तपाईँको डेटालाई जेनेरेट गर्ला, भनेपछि कम्प्युटरले प्रोसेस गर्ला, अनि त्यो डेटालाई फेरि कम्युनिकेट गरेर त्यहाँबाट अर्को कुनै एउटा डिभाइसबाट के अरे सिस्टमबाट अर्को सिस्टममा पठाउनु पर्ला, ट्रान्सफर्म गर्नु पर्ला। यो सबै एउटा मल्टी अलिकति डाइमेन्सनल टाइपको यो चाहिँ आइसिटीलाई नै कभरेज गर्ने गरी बनेको कोर्स छ। कम्प्युटर प्लस यसमा डाटाको साइन्सको कुराहरू, अनि त्यसपछि गएर मसिन लर्निङका कुराहरू, एआईको कुराहरू, अनि यो डाटा सेक्युरिटीका कुराहरू, अनि त्यसपछि सबैलाई जोडेर अनि गभर्नेन्सलाई पनि जोडेको छ। जस्तो अब मैले पढेको कोर्समा चाहिँ मैले डिजिटल गभर्नेन्स भनेर गभर्नेन्स सिस्टम भनेर पनि एउटा कोर्स पढाएको थिएँ। भनेपछि यो सबै कोर्सलाई कभरेज गरेर मास्टर्स लेभलमा अलिकति आइसिटीको ओभरअल सेक्टरलाई नै कभरेज गर्ने गरी बनेको यो एउटा कोर्स हो।
हामीले धेरैजना चाहिँ हाम्रो गेस्टहरू चाहिँ सिभिलतिरको, आर्किटेक्टतिरको, यतातिरको बढी भयो भनेर पनि हामीलाई कम्प्लेन छ क्या।
ओके ओके।
यो हुनुको कारण चाहिँ के भने नेपालमा हुन त मान्छे नै तिनै बढी छन् होइन, वर्ल्डमै पनि तिनै बढी छन् होइन आजको दिनमा हुँदाखेरि। तपाईँहरूको
त्यो त अब डिमान्ड जे छ त्यो अनुसारको सप्लाई हुने त हो सर। अब
त्यो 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 लामो ट्रेडिसनल इन्जिनियरिङ नै भन्छु म चाहिँ होइन, यो तपाईँको सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङलाई चाहिँ अब तपाईँहरू जस्तो अहिलेको इन्फर्मेसन कम्युनिकेसनवाला इन्जिनियरिङ भन्ने चाहिँ तपाईँहरू बेस नै तपाईँहरू कम्प्युटरमा बेस हो नि त, जे भए पनि एउटा सिस्टममा बेस हो। कम्प्युटर भन्ने बित्तिकै त्यहाँ जडान हुने अरू सिस्टमहरूको कुरा पनि होला। तपाईँको अनुभवको कुरा गर्दाखेरि तपाईँ रिकन्स्ट्रक्सनमा चाहिँ काम गर्नुभयो, as a
ICT expert.
ICT expert भएर काम गर्नुभयो। त्यहाँ चाहिँ हामीले डेटाहरू चाहिँ कति क्षति भए भन्ने कुराहरूको चाहिँ कलेक्सन गऱ्यौँ, के गऱ्यौँ?
Exactly. अब यसमा तपाईँको एउटा त रेकर्ड किपिङ हुनु पऱ्यो फर्स्ट फेजमा चाहिँ। अब कुन स्पट अथवा पर्टिकुलर हाउसेसहरू होला अथवा बिल्डिङहरू होला, रोडहरू होला, त्यसको क्षतिको विवरणहरू चाहिँ हामीले म्यापिङ गऱ्यौँ। भनेपछि कुन जिल्लामा कतिवटा हाउस होल्डहरू डिस्ट्रोय भयो।
मान्नुहोस् गोर्खाको बारपाकमा 300 घर भत्किएछ होइन।
ए एक्ज्याक्टली,
अब हामी सुरु गऱ्यौँ, तपाईँहरूको चाहिँ टिमले विचार गर्यो, अब यो 3000वटा 300वटा घरको चाहिँ हामीले चाहिँ डेटा सुरक्षित गर्नुपर्छ भनेर लाग्दा त पहिले डेटा कहाँ किप गर्ने भन्ने नै सिस्टम बनाउनु पर्यो होला नि सरकारले।
पऱ्यो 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 पऱ्यो।
तपाईँ कुन टाइममा हुनुहुन्थ्यो? स्टार्टिङमा हुनुहुन्थ्यो कि बिचोरी मिडमा हुनुहुन्थ्यो?
म अलिकति मिडबाट सुरु गरेँ, म स्टार्टिङमा चाहिँ थिएन हजुर।
त्यसको चाहिँ सिस्टम डेभलप भइसकेको थियो तपाईँ जाँदा?
लगभग लगभग सिस्टम बनिसकेको थियो। अब त्यसको सिस्टम बनिसकेपछि अब त्यस सिस्टमलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यसबाट डेटाहरू कलेक्सन गर्ने, त्यहाँबाट लोकल लेभलबाट अथवा पर्टिकुलर मानव एउटा गोर्खाको बारपाकमा एउटा घर छ भनेपछि अब त्यो घरलाई चाहिँ मोनिटरिङ गर्नु पर्यो, के छ त त्यसको स्ट्याटस, अहिलेको आजको स्ट्याटस भन्ने भने त्यो सिस्टम थ्रु नै त्यहाँको डेटा हेऱ्यो भने चाहिँ अहिलेको करेन्ट स्ट्याटस चाहिँ थाहा हुने टाइपको एउटा सिस्टम थियो। जस्तो मानव तिनवटा
त्यसलाई चाहिँ अपडेट कसले गर्थ्यो
अपडेट त हाम्रो भेन्डरले नै गर्थ्यो सिस्टम, तर डेटाको अपडेट चाहिँ हाम्रो एज अ सिभिल इन्जिनियरहरू फिल्डमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ डेटा चाहिँ अपडेट गरिदिनुहुन्थ्यो।
डेटाको? ए यो घर यो अवस्थामा पुग्यो, यति बन्यो, त्यो भएर उहाँलाई यति पैसा दियो भनेर त चाहियो नि त।
एक्ज्याक्टली। या उहाँहरूलाई चाहिँ त्यहाँनिर हामीले फिल्ड लेभलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि पर्टिकुलर डेमोग्राफिक अनुसार चाहिँ एउटा इन्जिनियर, दुईवटा इन्जिनियर होइन, एउटा इन्जिनियर एउटा सब इन्जिनियर चाहिँ असाइन हुन्थ्यो। उहाँहरूको रेस्पोन्सिबिलिटिज भनेको त्यो घरको रिकन्स्ट्रक्सन प्रोसेसलाई नै के गर्ने, मोनिटरिङ गर्ने। त्यो मोनिटरिङ गरेको डेटा चाहिँ सिस्टममा चाहिँ अपलोड गरिदिने एज अ रेकर्ड किपिङको हिसाबले। अनि त्यो प्रोग्रेस हेरेर अनि पेमेन्टहरू रिलिज गर्ने, त्यो कम्प्लायन्सेसहरूमा युज हुने डेटाहरू चाहिँ त्यसको भयो। र ओभरअल अब त्यस्तै 32वटा जिल्लाबाटै आएको डेटा हेर्दाखेरि चाहिँ त्यो 32वटा जिल्लाकै ओभरअल मोनिटरिङ पनि हुने भयो, त्यसको कम्प्लायन्सेस पनि हुने भयो र त्यो अनुसारको रिपोर्टिङ मेकानिजम पनि हुने भयो। जस्तो हामीले त्यो डेटाको बेसिसमा चाहिँ अब फर्दर गभर्मेन्टको एक्जिक्युटिभ लेभलमा रिपोर्टिङ गर्ने डेटाको त्यसैको बेसिसमा हुन्थ्यो र डोनरहरूलाई चाहिँ फन्डिङको लागि रिक्वेस्ट गर्ने अथवा प्लानिङ लेभलमा युज हुने डेटाहरू पनि त्यो हुन्थ्यो।
भनेपछि हामीले त्यो सिस्टमहरू जेनेरेट गर्छौँ नि, जुन बेलामा हामीले सिस्टमहरू जेनेरेट गर्दाखेरि, जस्तै एउटा इक्जाम्पलको लागि आज कसैको जन्म दर्ता गर्नुपर्ने छ, जन्मियो बच्चा जन्म दर्ता गर्न उसको बाबुआमा जान्छन्, ठ्याक्क जन्म दर्ता गर्नु पऱ्यो बच्चाको भनेपछि त्यहाँ वडामा चाहिँ पञ्जीका अधिकारीले पहिले चाहिँ लेखेर दिनुहुन्थ्यो भने अहिले चाहिँ सिस्टममा हाल्नुहुन्छ नि त।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो सिस्टममा त आज मात्रै जन्मेका नेपालभरि कति होलान् होलान् नि होइन, हुर्रे आउलान् होइन। त्यसरी तिनीहरूको स्टोरेजका चाहिँ कुराहरू कसरी गरिन्छ एज अ होल गभर्मेन्ट लेभलबाट होइन? कहिलेकाहीँ भन्छ नि सर्भर नै पुगेन, क्र्यास भयो होइन।
हो हो
एउटा सामान्य कम्पनीले जस्तै इक्जाम्पलको लागि एउटा मिडिया कम्पनीको वेबसाइट चाहिँ जति ट्राफिक भए पनि क्र्यास हुँदैन, अनि सरकारी वेबसाइटहरूमा चाहिँ त्यो क्र्यास हुन्छ भन्ने हुन्छ नि त होइन। त्यो त अब त्यो नेगेटिभ कुराहरू हो हुन चाहिँ होइन, त्यसलाई फिचर गर्नुभन्दा पनि त्यो किन हुन्छ, वास्तवमै कसरी हुन्छ होइन, त्यो डेटा कहाँनिर सुरक्षित हुन्छ हाम्रो होइन?
हो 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 एक्ज्याक्ट हो हो हो।
कहिले हुन्छ? अस्ति एउटा कुरा हुँदै थियो, हाम्रो पासपोर्ट बनाउनेको डेटा विदेशी कम्पनीलाई दियो, त्यो भएर कुनै के भयो होइन, यस्तो समाचार आउँछ नि। अब हामी ठ्याक्कै कम्प्युटरतिरका मान्छे नभएकोले गर्दा यो के हुन्छ वास्तवमा, डेटा कसरी राख्ने?
अब यो डेटा स्टोरेज भनेको तपाईँको के हो भन्दाखेरि अब कुनै पनि एउटा सिटिजनकै अब पर्सपेक्टिभमा हामीले कुरो गरौँ।
एकजना मान्छेबाट बुझौँ न सबै।
अहिले चाहिँ अझ पब्लिक डेटाको कुरा गरौँ है त सर।
हो
मैले एज अ सिटिजन, तपाईँ हामी एज अ सिटिजन हामीले डेटा दिने भनेको त गभर्मेन्टलाई हो।
हो हो।
गभर्मेन्टलाई हामीले डेटा दिइसकेपछि त्यो डेटा चाहिँ सुरक्षित हुन्छ होइन। गभर्मेन्ट एउटा चाहिँ हाम्रो आधिकारिक के हो, निकाय हो भनेपछि हामीलाई गभर्मेन्टलाई डेटा दिनको लागि कुनै एउटा समस्या त भएन। तर हामीले डेटा दिइसकेपछि अब त्यो डेटालाई गभर्न गर्नुपर्ने हुन्छ सरकारले। त्यो डेटालाई गभर्न गर्ने पोलिसिजहरू हुन्छ होइन। अब त्यो पोलिसिजको बेसिसमा चाहिँ डेटालाई गभर्न गर्नु पऱ्यो। जस्तो कतिपय मैले मानौँ मैले एउटा नेसनल आइडी कार्ड अथवा एउटा कुनै पनि गभर्मेन्टको सेन्ट्रल निकायमा मैले डेटा दिएँ, मेरो होल डेटा गयो भनेपछि अब त्यो डेटालाई चाहिँ अलिकति गभर्न गर्ने एउटा मेकानिजम, त्यसको पोलिसी चाहिँ कस्तो बन्न पऱ्यो भन्दाखेरि तपाईँले एकपटक एट अ टाइम डेटा दिइसकेपछि तपाईँले फेरि नेक्स्ट टाइम गभर्मेन्टको अरू निकायमा गएर डेटा दिन नपरोस्। भनेपछि तपाईँले अहिले आज डेटा दिनुभयो भने 2 वर्षपछि तपाईँ कुनै हस्पिटलमा जाँदा पनि तपाईँले डेटा दिन नपरोस्। तपाईँको त्यति बेला त्यहाँ जाँदाखेरि तपाईँको एउटा आइडी कार्ड दिनुभयो भने त्यो आइडी कार्डको थ्रु चाहिँ तपाईँले त्यो हस्पिटलले चाहिँ इन्फर्मेसन चाहिँ एक्सेस पाउने भयो क्या। तपाईँको त्यो टाइमको एज कति हुन्छ, तपाईँले अहिले 5 इयर्स हुँदा डेटा दिनुभएको छ भने त्यति बेला 5 इयर्सपछि तपाईँ 10 इयर्सको हुनुभयो भने त्यो डेटा स्केलेबल नै तपाईँको अटो अपग्रेड भएर तपाईँको इन्फर्मेसनहरू दिने भयो। तपाईँले त्यो बिचमा त्यसरी चाहिँ डेटालाई गभर्न गर्नुपर्ने हुन्छ। अर्को पार्ट भनेको तपाईँको डेटालाई चाहिँ प्रोटेक्ट गर्दा डेटाहरू एकदमै कन्फिडेन्सियल डेटाहरू हुनसक्छ। कन्फिडेन्सियल डेटाहरूलाई कसरी चाहिँ तपाईँले प्रोटेक्ट गर्ने, होइन, डेटाको इन्टिग्रिटीहरू कसरी सुरक्षित गर्ने, अनि तपाईँको डेटाको अभाइबिलिटीहरू चाहिँ कसरी एस्योर गर्ने भन्ने कुराहरू चाहिँ यो तिनवटा कुरालाई चाहिँ सिआइए भन्छ तपाईँको होइन, कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र अभाइबिलिटी। यो तिनवटा कुराको बेसिसमा चाहिँ डेटालाई गभर्न गर्यो भने चाहिँ
यो कुरा त गभर्मेन्ट लेभलको कुरा नै भयो।
हो हो हो
जस्तै एउटा गभर्मेन्ट अफिसमा तपाईँले आफ्नो कुनै आइडेन्टिटी बनाउनु भयो भने सिमिलर टाइपको अरू गभर्मेन्ट अफिसहरूमा त्यसको एक्सेस हुने होला। अहिले मैले बुझेअनुसार जस्तै पासपोर्ट बनाउने ठाउँमा गयो भने पासपोर्ट कार्यालय ललितपुरमा गए पनि, भक्तपुरमा गए पनि, काठमाडौँमा गए पनि तपाईँको इन्फर्मेसन त्यहाँनिर हुन्छ, होइन?
एक्ज्याक्टली
तर तपाईँ जानुभयो एउटा वडा कार्यालयमा, तपाईँको त्यहाँ इन्फर्मेसनै छैन। भनेको हो, म त मोरङको मान्छे हो, म त नवलपरासी पनि त जान सक्ला नि, होइन?
सक्यो सक्नु पऱ्यो पऱ्यो पऱ्यो
त्यहाँको वडामा पनि त मेरो काम हुन सक्ला नि। मेरो त्यहाँ एक्सेस मैले पो हेर्न नमिल्ला त, त्यहाँका जो कर्मचारीले त्यो मेरो के हो त, को हो यो मान्छे भन्ने कुरा हेर्न एउटा मिल्नु पऱ्यो होला मेरो बुझाइमा।
एक्ज्याक्टली
मेरो कुनै कार्ड हुनु पऱ्यो तपाईँले भने जस्तो, त्यसलाई चाहिँ एउटै स्क्यान गर्दा होला अथवा जे गर्दा होला, टच गर्दा होला, जेसुकै गरोस् होइन, त्यो गऱ्यो भने त्यहाँबाट चाहिँ यो मान्छे को हो भनेर फुरुरु आउनु पऱ्यो होला,
what ever एक्ज्याक्टली सरले भन्न खोज्नुभयो एकदमै राइट कुरा हो।
हो होइन? अब त्यो कुरा त्यो गभर्मेन्टले कुनै एउटा अर्गनाइजेसनलाई दिएको होला, एक्सिस भनौँ न, ब्याङ्कलाई दियो होला मान्नुहोस्, हस्पिटललाई दियो होला, सपिङ सेन्टरलाई दियो होला भनौँ, त्यो कार्ड स्वाइप गर्दाखेरि इन्फर्मेसन लिन पाउने अधिकार, त्यो बापत त्यसले पे गर्नु पनि पर्ने नि, के मतलब होइन? भनेपछि सरकारले नि त पैसा त कमाउनु पर्ने। यहाँसम्म ठिक छ, यसको लागि त बाटोमा हिँड्दैछ देश भने जस्तो चाहिँ नेसनल आइडेन्टिटी कार्ड जुन बनाउँदैछ त्यसले यो ट्र्याकमा हिँडाउला होइन, अहिलेसम्म जति नै मिसम्याच भए पनि भन्ने एउटा हो होइन, देश नै त्यस्तो छ।
अच्छा हो हो।
मैले अझै बुझ्न खोजेको चाहिँ त्यो स्टोरेज कहाँ गरिरहेछ?
स्टोरेज त हाम्रो गभर्मेन्टको जिआइडिसी भन्ने डाटा सेन्टर छ, सबै गभर्मेन्टको सर्भरहरू जिआइडिसीमै त्यही सर्भरमै बसेको हुन्छ सर।
अनि त्यो डेटाहरू चाहिँ त्यो सर्भर त हाम्रो वर्केबलै छ नि त, काम लाग्ने नै छ नि त होइन?
छ छ
डेटा सेन्टर बनाएरै सरकारले खोलेपछि त हुन्छ किन त फेरि सिस्टम चाहिँ क्र्यास?
एक्ज्याक्ट। ए अब यसमा त सर ठ्याक्क अब इम्पोर्टेन्ट कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ।
अब यहाँ कुरा त त्यहाँ हो नि त मेन कुरा। ठिक छ, यो प्रोसेसमा भयो, यिनीहरूले गर्दै होला नि होइन, किनभने हाम्रो देशै पछाडि छ, हामीले आजको आज खोजेर भएन।
भएन
अरे यार, क्र्यास चाहिँ कसरी हुन्छ? एउटा सामान्य एउटा वेबसाइट, मैले लन्च गरेको वेबसाइट क्र्यास हुँदैन।
सरले भनेको चाहिँ प्राइभेट सेक्टरले त्यही कुरो गर्यो भने चाहिँ पर्फर्मेन्स बेटर छ, गभर्मेन्ट सेक्टरमा चाहिँ धेरै अलिकति के अरे इन्टरप्सनहरू चाहिँ आइरहेछ भन्ने कुरा हो।
हो छ।
अब यसमा चाहिँ ठ्याक्क भन्दाखेरि एउटा चाहिँ अलिकति त्यो भिजनरी प्लान चाहियो गभर्मेन्टमा। चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सिटिजनको डेटालाई चाहिँ कति डेटा आउँछ भन्ने तरिकाले त्यो एउटा भिजनरी अथवा त्यसको रिक्वायरमेन्ट हुन्छ नि, सिस्टम कस्तो बनाउने भन्ने रिक्वायरमेन्ट त्यो फेजमा चाहिँ क्ल्यारिटी हुनु पर्यो। जस्तो गभर्मेन्टको कुनै निकायले आफूलाई चाहिएको सिस्टम कस्तो हो भन्ने कुराको रिक्वायरमेन्ट क्ल्यारिटी नहुँदाखेरि सिस्टम चाहिँ अलिकति
पटक पटक बनाउनु पर्ने, फरक तरिकाले बनाउनु पर्ने हुन्छ।
बनाउनु पर्ने, फरक बनाउनु पर्ने हुनसक्छ। एउटा कुरो चाहिँ रिक्वायरमेन्ट पनि क्लियर छ, अब त्यो बनाउने पार्टीले चाहिँ कसरी सिस्टम बनाइदियो र बिचमा केही कुराहरू चलखेलका कुराहरू हुन सक्लान्, त्यसले गर्दा पनि सिस्टमको के हुन्छ। अब अहिले त अझ के देखिन्छ भन्दा IT भन्दा बित्तिकै, सिस्टम भन्दा बित्तिकै होइन, यसमा चाहिँ खासै मेहनत पनि लाग्दैन होइन, यो त एकछिनमा बन्ने कुरा हो, यसमा कहाँ त्यत्रो धेरै पैसा खर्च हुन्छ र भन्ने तरिकाको सोचाइ पनि डेभलप भएको छ।
त्यसले गर्दा के हुन्छ भन्दाखेरि अब त्यहाँ के पुगेन भन्दाखेरि आइटीप्रतिको अन्डरस्ट्यान्डिङ पुगेन, लिट्रेसी पुगेन, सिस्टमले कसरी काम गर्छ, सिस्टम कस्तो बन्नुपर्छ, यसको कति लगानी चाहिन्छ भन्ने कुराको एउटा मापदण्ड बन्न नसके। मापदण्ड त बनेका छन् डकुमेन्टमा, त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ केही अब त्यो कुनै व्यक्ति विशेषको कारण अथवा कोही एउटा स्टेक होल्डरहरू त्यसमा इन्भल्भ हुने मान्छेको त्यो अन्डरस्ट्यान्डिङमा कम होला। अर्को भनेको अब नेपालको अहिलेको हेर्दाखेरि आइटीको सेक्टरमा पनि करप्सन चाहिँ अलि ज्यादा छ, भएको स्क्यान्डलहरू आइरहेछन्, त्यो पनि एउटा फ्याक्टर हुनसक्छ सर। रेस्पोन्सिबल गभर्मेन्ट भएन।
हामीले बुझ्दाखेरि चाहिँ जस्तै यो टाइम टाइममा डिफ्रेन्ट डिफ्रेन्ट कार्डहरू इस्यु गर्छ नि, कहिले भोटिङ कार्ड, कहिले नेसनल आइडेन्टिटी कार्ड, सिटिजनसिप होइन, जस्तै ड्राइभिङ लाइसेन्स। तर त्यो बनाउन जाँदाखेरि सबै ठाउँमा हामीले चाहिँ फेरि ओरिजिनल बोकेर जाने पर्छ अथवा सिङ्क भइरहेको छैन होइन। सिङ्क हुने मेकानिजम बनाउनलाई IT पर्सनले सोच्ने हो भने गाह्रो छ।
अब यो यस्तो छ, अब यसमा चाहिँ अलिकति हामीले हाम्रो गभर्मेन्टको सर्भिस चाहिँ कुन डिरेक्सनमा लग्ने भन्ने कुरा यसमा चाहिँ अलिक क्लियर भिजन हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो तपाईँलाई मैले एउटा पूर्व पश्चिम हाइवेको एउटा इक्जाम्पल दिएँ। तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकाली जानु पऱ्यो भने त हामीसित एउटा हाइवे छ। त्यो हाइवेमा तपाईँ हिँड्नुभयो भने त्यो हाइवेबाट तपाईँ साइड लाग्नुभयो भने जहाँ पनि पुग्न सक्नुहुन्छ नि। भनेपछि तपाईँ जानुहोस्, मेचीबाट जानुहोस्, इलाम जानु पर्ला, सुदूरपश्चिम जानुहोस्, धनगढीबाट तपाईँ बैतडी जानु पर्ला, तपाईँलाई एक्सेस छ नि त त्यो हाइवेबाट। अब यो डेटाको पनि त्यस्तै हाइवे बन्नु पऱ्यो सर, एउटा यस्तो हाइवे बन्नु पऱ्यो कि त्यहाँनिर कसलाई के चाहिएको त्यहाँबाट पिक गर्न, एक्सेस गर्न सक्नु पऱ्यो क्या। त्यो लेभलको एउटा आर्किटेक्चरै बनाएर त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ मेरो विचारमा।
यो त्यसको लागि चाहिँ यो नेसनल आइडी कार्ड हुनसक्छ
अब नेसनल आइडी कार्डको आर्किटेक्चरल पोइन्टबाट चाहिँ हुनसक्छ सर, त्यो आर्किटेक्चरल पोइन्टबाट हुनसक्छ। अब त्यसलाई एक्जिक्युसन पोइन्टबाट अब कता जान्छ, कुन डिरेक्सनमा जान सक्छ भन्ने हो।
अथवा त्यो डेटाहरू को कसलाई एक्सेस दिन्छ दिँदैन?
दिने नदिने त्यो भनेको अब मेकानिजमहरू बन्नु पऱ्यो क्या। जस्तो तपाईँको डाटा चाहिँ कसलाई दिने कसलाई एक्सेस गर्ने भन्दाखेरि त अघि मैले भनेको सेक्युरिटीका मापदण्डहरू पुरा गरेर दिनु पऱ्यो नि त, त्यसमा फेरि अर्को इन्भेस्टमेन्ट गर्नु पऱ्यो। जस्तो त्यही कुरो नेपाल टेलिकमलाई दिनुपर्ने, तपाईँले एउटा सिम लिनु पऱ्यो भने कति डेटा दिने त तपाईँको, होइन? नेपाल टेलिकमको कुनै पनि एउटा निकायबाट तपाईँको डेटा एक्सेस गर्न खोज्छ भने तपाईँलाई यो लेभलको डेटा चाहिँ एक्सेस दिन मिल्छ। हस्पिटललाई चाहिने डेटा हो भने यति दिन मिल्छ, अथवा तपाईँको कुनै पनि इन्सुरेन्स कम्पनीलाई हो भने यो दिन मिल्छ, अथवा गभर्मेन्ट प्राइभेट सेक्टरलाई हो भने यो दिन मिल्छ भन्ने तरिकाको एउटा मापदण्ड बनाएर त्यो अथेन्टिकेसनको मेकानिजम चाहिँ हुनु पर्यो। त्यो गर्यो भने चाहिँ तपाईँको अनि बल्ल तपाईँले भने जस्तो चाहिँ कार्डलेस हुन चाहिँ हामी सकिन्छ। तपाईँको अहिले तपाईँ हामीसित पनि तिन चारवटा चार पाँचवटा आइडेन्टिटी कार्ड मात्रै तिन चारवटा पाँच छवटा बोकेर हिँड्नुपर्ने अवस्था छ अहिले, होइन? अब त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ अब यो एउटा अलिकति मेकानिजम चाहिँ बन्नु पर्यो, जान सक्नु पर्यो।
सिङ्गल कार्डमा जान सकियो पहिलो कुरो, त्यसपछि त कार्डलेसको कुरा आउन सक्यो होला, त्यसलाई नै रेप्लिकेट गरेर।
या एक्ज्याक्टली सर,
यो कुराहरू त तपाईँको जहाँ पनि आवश्यक हुने रहेछ। हाम्रो आइडेन्टिटी भन्ने कुरा त अस्तिको कोरोनाबाट पनि थाहा भयो नि होइन।
हो
त्यो बाटोबाट हिँड्ने मान्छे अथवा त्यो हस्पिटलमा गएका मान्छेको एउटा स्क्यानको भरमा नाम ट्याक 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 आइदिने हो भने
एक्ज्याक्टली छैन नि सर।
समस्या थिएन नि होइन।
अब त तपाईँको अहिले के छ भन्दा मैले यसो हेर्छु, तपाईँले एउटा सिफारिस लिनु पऱ्यो भने वडाबाट तपाईँले अब भ्यालीमा बसिन्छ, भ्याली बाहिर जानु पऱ्यो अथवा बाहिर घर छ भने एक हप्ता तपाईँले त्यसमा टाइम दिनु पऱ्यो, एक दिन जानु पऱ्यो, अर्को दिन तपाईँको वडा अध्यक्ष नभेटिन सक्छ, कुर्नु पऱ्यो, अर्को दिन आयो ल यो कागज एउटा मिलेन पुगेन भन्ला, फेरि त्यो बनाउनु पऱ्यो, अर्को दिन गऱ्यो, गर्दा त तपाईँको एक हप्ताको प्रोडक्टिभिटी त लस भयो।
यो कुरा हुनु भनेको त्यो डाटा चाहिँ जुन जुन डाटा छ तिनीहरू चाहिँ सिङ्क नभएरै हो जस्तो मलाई आज पनि लाग्छ। किनभने अस्तिको दिन मैले एउटा पासपोर्ट रिन्यू गर्न दिएँ, बच्चाको गर्नु थियो। अस्तिको दिन बेलुका 3 बजे दिएको, हिजो बिहान 10:30 बजी म्यासेज आयो मलाई, पासपोर्ट बनिसक्यो। ए हुँदैन होला जस्तो लाग्यो क्या मलाई, नेपालको काम यति छिटो कसरी हुनसक्छ। अनि फेरि अर्को माइन्डबाट सोचेँ आखिर के थियो त, नाम थियो, सब थियो, पासपोर्टमा हुनुपर्ने कुरा सबै थिए, इन्फर्मेसन छँदै थियो, त्यसलाई कन्ट्रोल पी गरेर त्यो बोक्रा सोक्रा सबै छँदै थियो होइन, पासपोर्टमा हुने बोक्रा सोक्रा पेपर छँदै थियो, प्रिन्ट गर्ने मेसिन छँदै थियो, प्रिन्टै गर्नु त थियो, अरू गर्नु त के थियो र,
एक्ज्याक्ट, अरू त थिएन।
होइन?
ठिक हो, ठिक हो
त्यो कुरा त सबै थियो। त्यो सम्भव कसरी भयो भन्दाखेरि त्यहाँ चाहिँ सिस्टममै सबै कुरा चाहिँ सिङ्क भयो।
छ। अब यो पनि एकैचोटि भएको होइन सर। अब त्यो त्यहाँसम्म पुग्नलाई पनि अब पासपोर्ट आजभन्दा 2 वर्ष अगाडि पासपोर्ट लिनकै लागि 2 महिना कुर्नुपर्ने, 3 महिना कुर्नुपर्ने टाइमिङ थियो।
अँ अँ
भनेपछि के भयो भन्दा ट्रान्सफर्मेसन चाहिँ भइरहेछ।
भइरहेछ।
गभर्मेन्टको सर्भिसहरू चाहिँ हिजो जे थियो त्योभन्दा आज चाहिँ ट्रान्सफर्मेसन भइरहेछ। जस्तो अब यसमा सरले ठ्याक्क के बुझ्नु पऱ्यो भन्दा अब यसमा एकैचोटि पनि हुने होइन। जस्तो अब गभर्मेन्टको यो डिजिटल गभर्मेन्ट्सको के हुन्छ भन्दा आज हामी सिस्टमबाट इन्फर्मेसन दिने फेजमा छौँ के सर। तपाईँले अहिले नेपालको ओभरअल धेरैजसो सिस्टमहरू चाहिँ तपाईँले इन्फर्मेसन मात्रै पाउनुहुन्छ, गभर्मेन्ट साइटबाट पोर्टलहरूबाट इन्फर्मेसन चाहिँ दिने, इन्टरेक्सन चाहिँ नगर्ने, इन्टरेक्सन नगर्ने, ट्रान्जेक्सनहरू गर्न नमिल्ने, त्योहरू चाहिँ लिमिटेसन छ क्या। तपाईँको कुनै पनि वेबसाइटहरू त सबै इन्स्टिट्युसनका अर्गनाइजेसनका छन्, त्यो तपाईँले त्यो वेबसाइटबाट त्यहाँनिर राखेको ल सूचना त पाउनुहुन्छ, एज ए इन्फर्मेसन चाहिँ सिटिजनले पाइरहेछ। तर त्यही सिस्टम युज गरेर सिटिजनले के गर्न पाइरहेको छैन, सर्भिस लिन पाइरहेको छैन, ट्रान्जेक्सन गर्न पाइरहेको छैन। उसले ट्याक्स तिर्नु पऱ्यो भने गएर लाइनै बस्नु परिरहेछ। भनेपछि तपाईँले अब केही कुरा अप्लाई गर्नु पऱ्यो, त्यहाँबाट तपाईँले मोबाइलबाट अप्लाई गरेरै मोबाइलमै तपाईँले सेवा पाउने अवस्था त बनिसकेको छैन। त्यो डिरेक्सनमा चाहिँ हामी अब त्यो ठ्याक्क इन्फर्मेसनबाट इन्टरेक्सनको फेजमा चाहिँ हामी अहिले काम गरिरहेको अवस्था हो हाम्रो देशको कुरा गर्दा।
तर रियलमा कुनै व्यक्तिले चाहनु हो, गभर्मेन्टमा रहने व्यक्तिले चाहनु हो भने चाहिँ यो धेरै टाइम लाग्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने हामीसँग मेन पावरहरू हुँदै हुनुहुन्छ होइन। सिस्टम भन्ने कुरा त अब बनाउनलाई त मेन पावर नै चाहिने त होला नि, अरू कम्प्युटर चाहियो भनेर रोएर हुँदैन, कम्प्युटर त किनेरै ल्याउने होला होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली
जे जे चाहिन्छ त्यो त किन्नै पऱ्यो होइन। त्यो पनि ठुलो इन्भेस्टमेन्ट पनि होइन नि त, जति हो। तर त्यो काम गर्न चाहिँ छिटै सक्छ जस्तो लाग्छ क्या मलाई। जस्तै एउटा अहिले अर्को के सिङ्क भएको रहेछ भने तपाईँको बिए भएको छ, तपाईँको बिए भएको छ भने अब तपाईँले बिए नगरेको हो भनेर प्रमाणित गर्न जानुपर्ने छ भनेको कसै कसैको यस्तो हुँदो रहेछ विदेश जाने केसमा चाहिँ बिए गरेको छैन, अब फेरि उसलाई एउटा सर्टिफिकेसन चाहिन्छ कि बिए गरेको छैन भन्ने।
छैन भने एक्ज्याक्टली
त्यो गर्नलाई चाहिँ सम्बन्धित निकायले सिफारिस गरेर चाहिँ तपाईँको गर्नुपर्छ, त्यही ऊ जहाँ बसेछ त्यहीँ जानुपर्छ। त्यो एक लेभलसम्म त्यो सर्टेन नगरपालिकासम्म चाहिँ त्यसको एक्सिस छ, त्यो मान्छे बिहे गरेको हो कि होइन
उसित रेकर्ड त भइहाल्छ। छ छ छ।
उसँग छ नि त उसको सिस्टममा। तर त्यो सिस्टम अर्को नगरपालिका अर्को कहाँ अर्को कहाँ चाहिँ पुगिसकेको छैन।
यस्तो भयो सर। अब यहाँनिर के छ भन्दा नेपालको कन्टेक्स्टमा यो 3-4 वर्ष 5 वर्षको यो पछिल्लो सिनारीलाई हेर्ने हो भने यो चाहिँ आइटीलाई चाहिँ युज गरेर लोकल गभर्मेन्टमा अथवा जुनसुकै गभर्मेन्टको लेयरमा पनि यसलाई गरिखाने भाँडो बनायो सर। हुनुपर्ने के थियो, सेन्ट्रलाइज सिस्टममा जानुपर्ने थियो, त्यसको लागि एउटा वर्कआउट हुनुपर्ने थियो, रिसर्च हुनुपर्ने थियो, कस्तो सिस्टम बनाउने भन्न हुनुपर्ने हुन्थ्यो। अहिले के छ, एउटा कुनै पनि नगरपालिका गाउँपालिका जानुभयो भने आइटीका 25वटादेखि 30वटा सिस्टम छन्। अथवा 25वटादेखि 30वटा सिस्टममा लगानी भएको छ, त्यसको प्रोडक्टिभिटी जेरो छ। सिस्टम छ तर सिटिजनले गएर सेम ट्रेडिसनल वेबाटै के लिनुपर्ने छ, सर्भिस लिनुपर्ने छ। भनेपछि त्यो लगानीको प्रोडक्टिभिटी चाहिँ आएन। त्यो कुराहरूलाई चाहिँ सेन्ट्रलाइज सिस्टमबाट गराएर तपाईँको हजारवटा ल 100वटा सिफारिस लिनुपर्ने छ, गाउँपालिका सिफारिस लिनुपर्ने, गाउँपालिका सर्भिसहरू के के हो त, गाउँपालिकाले तपाईँलाई प्रोभाइड गर्ने सर्भिसेसहरू के के हुन् भन्ने कुरा त तपाईँको थाहा भइसकेपछि त्यो सबै सर्भिसलाई चाहिँ एउटै सिस्टमबाट तपाईँको डेलिभरी गर्ने मेकानिजम डेभलप गरे भए त्यसको इनिसिएसन सेन्ट्रल लेभलबाटै गर्नुपर्ने थियो होला। गभर्मेन्ट एज एउटा कुनै पनि पर्टिकुलर गभर्मेन्टले त्यसको इनिसिएसन लिएर त्यसमा बजेट एलोकेसन गरेर त्यो लेभलको सिस्टम बनाउन नसक्ला। त्यसको लागि फेरि तपाईँको सिस्टम भन्दा बित्तिकै हामीले के बुझ्छौँ, एउटा सफ्टवेयर मात्रै बनाएर पुग्दैन, त्यसको लागि रिसोर्सेसहरू चाहियो, हार्डवेयर इन्फ्रास्ट्रक्चरको कुरा चाहियो। त्यो सबै कुराको सेटअप गर्दाखेरि अलिकति ह्युज इन्भेस्टमेन्ट त हुन्छ नै। तर त्यो ह्युज इन्भेस्टमेन्ट हुँदै गर्दाखेरि चाहिँ अब अहिले 753वटा गाउँपालिका नगरपालिकाले छुट्टा छुट्टै 20-25वटा 20-25वटा सिस्टममा लगानी गरेर त्यो त नेपाल सरकारकै एउटा आर्थिक भार त नेपाल सरकारलाई नै पर्या हो नि त। त्यसको युटिलाइजेसन चाहिँ, रिसोर्सको युटिलाइजेसन चाहिँ गर्न नसकेको अवस्था छ। 10 लाखको 5 लाखको सिस्टम बनाउँछ, एउटा भेन्डरले आज एउटा सिस्टम बनाइदियो, त्यो
जस्तै कस्तो सिस्टम एउटा तपाईँको दिमागमा आउने कामै नलाग्ने सिस्टम?
जस्तो मानौँ एउटा कुनै पनि मैले यहाँनिर नगरपालिकामा गएर मैले नगरपालिकाको सिफारिसै सिस्टम बनाइदिन्छु भन्यो, नगरपालिकाको सिफारिस सिस्टम बनाउँछु भन्यो, 10 लाख रुपियाँ लियो, 10 लाख रुपियाँमा एउटा सिस्टम बनायो, ह्यान्डओभर गरिदियो। अब त्यहाँनिर के छ, तपाईँले नागरिकताको सिफारिस लिनुपर्ने छ, त्यसो त्यो कहाँ कहाँसित इन्टरलिङ्क हुन्छ। अब त्यो कुराहरू तपाईँले नागरिकताको सिफारिस सिस्टम लिँदै गर्दाखेरि त तपाईँले त्यहाँ लोकल गभर्मेन्टबाट सिफारिस लिनुहुन्छ, त्यो लोकल गभर्मेन्टबाट तपाईँले सिफारिस पाउँदाखेरि त्यो फेरि सिडिओ कार्यालयमा पुग्नु पऱ्यो नि त, त्यो सिफारिस डिजिटल्ली नै पुग्नु पऱ्यो नि, उहाँ बस्नु पऱ्यो होइन।
डिजिटल्ली पुग्यो उहाँ क्युमा बस्नु पर्यो नि त।
अनि त्यहाँबाट तपाईँले अनि त्यसपछि सर्टिफिकेट त्यो नागरिकता लिनुभयो भने पो त्यसको वर्थ it भयो होइन। त्यहाँ बनाइदियो, त्यहाँनिर के हुन्छ, एउटा एप्लिकेसन गयो, फेरि के हो, स्टाफले नै इन्ट्री गर्ने हो, त्यहाँनिर गएर स्टाफले नै इन्ट्री, सबै डकुमेन्ट लगेर दिनु पऱ्यो, स्टाफले राख्नु पऱ्यो, अपलोड गर्यो होइन। त्यसपछि सिस्टम चाहिँ छ तर त्यसको
अन्त प्रिन्ट गरेर जानुहोस् तपाईँ, अब लाइनमा बस्नु,
प्रिन्ट गरेर जानुहोस् भन्यो, प्रोसिडर एउटै छ क्या सर। जस्तो तपाईँलाई म इन्जिनियरिङको कुरा गर्दाखेरि अब सिस्टम बन्दै गर्दाखेरि फेरि त्यो गभर्मेन्टको सर्भिस डेलिभरी जुन स्ट्रक्चर छ नि त्यसमा पनि रिस्ट्रक्चरिङ त हुनु पऱ्यो नि त।
चेन्ज भइहाल्छ नि।
त्यही त, त्यो भएन क्या सर। उही डिपार्टमेन्ट छ, उही मान्छे छ, उही नलेज छ। आइटीको सिस्टममा नलेजेबल मान्छे चाहियो। तपाईँले जब इन्स्टिट्युसनलाई रिस्ट्रक्चरिङ गर्नुहुन्छ भनेपछि त सिस्टम बनिरहेको छ भने त्यो सिस्टम चलाउन सक्ने दक्ष जनशक्ति पनि त निर्माण गर्नु पऱ्यो नि त। मान्छे त त्यही पहिलाकै छ, डिपार्टमेन्ट पनि त्यही छ, प्रोसेस पनि त्यही छ, तर सिस्टम छ भनेपछि त्यो सिस्टमको प्रोडक्टिभिटी त आएन। अब अनि त्यसपछि के हुन्छ, तपाईँ एउटा एज अ त्यो सिस्टमको ओनरसिप तपाईँले लिनुभएको छ, 5वटा गाउँपालिकामा बेच्नु भने 50 लाखको सेल्स भयो, 2 वर्ष काम गर्नुहुन्छ, त्यसपछि त्यो बिक्दैन क्या सर। त्यसको के भन्छ, सस्टेनेबिलिटी त्यसको छैन, सस्टेनेबल प्रोडक्ट बनाएको छैन। अनि त्यसपछि त्यहाँनिर तिनीहरूको त्यहाँनिर इन्फ्रास्ट्रक्चर पनि छैन, रिसोर्सेस पनि छैन, त्यसको युटिलाइजेसन छैन, प्रोडक्टिभिटी पनि छैन, त्यो तिनीहरूले युज गर्नै छोडिदिन्छन्। अनि फेरि अर्को जान्छ सर त्यस्तै 5 लाखको 15 लाखको प्रोडक्ट बोकेर, अनि ऊ त्यो पनि राखिदिनु पऱ्यो। अनि फेरि के हुन्छ, त्यहाँ कोही न कोही फेरि चिनेको माध्यमबाट जाला, कोही जाला होइन, उनीहरूको पनि बिजनेस गर्नुपर्ने छ, उनीहरूको पनि आफ्नो आफ्नो इन्ट्रेस्टहरू पुरा गर्नुपर्ने होला। त्यो पनि गयो। गर्दा गर्दै 5 वर्षमा 25-30वटा सिस्टम चाहिँ यसरी बने। गर्दाखेरि मिनिमम 10 लाखको हिसाबले गर्नुभयो भने 25 इन्टु 2 2.5-3 करोड पैसा चाहिँ गयो, तर प्रोडक्टिभिटी छैन। त्यही कुरा चाहिँ राज्यले सेन्ट्रल लेभलबाट, मन्त्रालय लेभलबाट इनिसिएसन गरेर नगरपालिकालाई चाहिँ अब यस्तो सिस्टम चाहिन्छ भनेर त्यो त राज्यलाई त सर्भिस डेलिभरी मेकानिजम त थाहा छ, त्यो डेलिभरी मेकानिजममा बसेर एउटा कमन टाइपको एउटा सबै गाउँपालिका नगरपालिकालाई मिल्ने सर्भिस डेलिभरी गर्ने एउटा सिस्टम डेभलप गरेर गाउँपालिका नगरपालिकालाई ह्यान्डओभर गरे भए त अहिले त त्यसको प्रोडक्टिभिटी त बढ्ने थियो होइन।
हो, धेरै राम्रो हुने थियो।
5 वर्षमा त धेरै अगाडि पुगिसकिन्थ्यो। तर अब गर्नुपर्ने फेरि त्यही हो, भोलिका दिनमा त्यही नै गर्नुपर्छ, त्यो नगरिकन अप्सनै छैन, सोल्युसनै छैन। तर यो टाइमिङमा गएको अब यो अब के अरे लर्निङको लागि चाहिँ इन्भेस्टमेन्ट गरे भन्ने कि अब यसलाई चाहिँ राज्यको कोषको दुरुपयोग भन्ने, अब यसको अब अथवा अर्को माध्यमबाट म चाहिँ के भन्छु भन्दाखेरि लङ टर्म एउटा प्लान नहुँदाखेरि चाहिँ यो भएको एउटा लस हो।
पैसाको लस भयो, टाइमको लस भयो।
राज्यको निकायले जुन कुरा सोच्नुपर्ने थियो, फेडरलिजममा गइसकेपछि 3 लेयरको गभर्मेन्टको स्ट्रक्चर बनिसकेपछि त हाम्रो सर्भिस डेलिभरी मेकानिजम पनि त्यही अनुसारले बनिरहेको छ, स्ट्रक्चर त छ नि त। त्यो स्ट्रक्चरमा कस्तो सिस्टम बनाउने भन्ने तरिकाले त हाई लेभलमा बस्ने, जुन अब प्रविधिमा काम गर्ने, सिनियर लेभलमा पोलिसी लेभलमा काम गर्ने मान्छेले चाहिँ एक लेभलको टिमले चाहिँ सोच्नुपर्नेहरू कुराहरू हो यो चाहिँ।
यो कुरा हामीले जसरी सिङ्क भइरहेको छैन अथवा सबै ठाउँमा एउटै सिस्टम लागू भइरहेको छैन, यो कुरा चाहिँ तपाईँको आइटीमा मात्रै होइन, इन्जिनियरिङ यता सिभिलतिर पनि यही नै हो होइन। एकै खालका बाटो बन्नु पऱ्यो नि त होइन, सहर त एकै खालको हुनु पऱ्यो नि त। त्यो चोकमा एउटा कुनै सप छ, त्यो चोकमा कुनै एउटा सपिङ मल छ, त्यो चोकमा कुनै एउटा हस्पिटल छ भने त्यस्तै हुनु पऱ्यो नि त, रेप्लिकेट हुनु पऱ्यो नि त, अर्को सहर त कपी हुनु पऱ्यो नि। त्यो गर्दा मान्छेलाई इजी हुन्छ जीवन जिउनलाई। तर यो कुराहरू छैन। अब यो भनेको हाम्रो देश भनेको धेरै पछाडि छ। हाम्रो देशको विकास हुन थालेकै धेरै भाग भएको छैन। अस्ति भर्खरै हाम्रो बुवा हजुरबुवाको पुस्ताहरू नै पढ्न पाउनु भएको छैन होइन। अरूतिर चाहिँ हजारौँ वर्षको चाहिँ युनिभर्सिटीको रेकर्ड हुँदाखेरि यहाँ भर्खर 100 वर्ष पुगेको छैन भनेपछि हामी धेरै पछाडि छौँ। अब हामी इन्जिनियरले सोच्दाखेरि डेटाहरू त जसले पनि तपाईँको मेरो डेटा आज जोसँग पनि छ
Exactly exactly.
होइन, त्यो एउटा सानो मासु पसलसँग पनि छ, एउटा तपाईँको सपिङ मलैसँग पनि छ, तपाईँको फिल्म हेर्न जानुहुन्छ त्यसले पनि चाहियो भन्छ। तपाईँको अब सरकारी कार्यालयमा त तपाईँले त्यो नदिकन त ओरिजिनलै लगेर देखाउनुपर्छ, फेरि उसलाई स्क्यान सिस्क्यानले पनि उसले मान्दैन होइन। यी सबै कुराहरू त छरपष्ट छ डेटा। यसले हामीलाई घात अहिलेसम्म त केही क्षति भएको छैन मलाई जस्तो लाग्छ है मलाई। त्यो कतिसम्म क्षति हुनसक्छ, के हो यो वास्तवमा? डेटा सेक्युरिटी, डेटा चाहिँ हाम्रो लिकेज भयो, यसले चाहिँ बर्बाद बनाउँछ भन्छ त मान्छेले, कसरी बर्बाद बनाउँछ भनेको क्या मैले चाहिँ।
अब यसमा यस्तो छ सर, अब कस्तो हुन्छ भन्दा तपाईँको डेटा लस हुँदा बित्तिकै तपाईँकोमा थ्रेट बढ्दै जान्छ सर।
जस्तै मिसयुज हुने भयो क्या।
या
हामी वर्स्ट केस सिनारीको बारेमा एकचोटि कुरा गरौँ न। ल मेरो डेटा मिस भयो, अब वर्स्ट कहाँसम्म हुनसक्छ, केसम्म हुनसक्छ? म जस्तै पब्लिक हजारौँजनाको चाहिँ भयो चोरो कसैले।
अब यसमा दुईवटा कुरा हुन्छ। अब एउटा चाहिँ तपाईँको पब्लिक गर्नुपर्ने मिल्ने डेटा हुन्छ सर, पब्लिक डेटा भन्छ। एउटा तपाईँको प्राइभेट डेटा हुन्छ। अब तपाईँको पब्लिक डेटा भनेको मतलब तपाईँको के हो, तपाईँको नाम छ नि, यो चाहिँ नाम त तपाईँले पब्लिक गर्दाखेरि कुनै ठाउँमा त धेरै ठाउँमा फरक नपर्न सक्छ, कुनै ठाउँमा त तपाईँलाई के हुन्छ नामै पब्लिक गर्दा पनि लस हुनसक्छ क्या। जस्तो मैले बिजनेसकै सिनेरियोमा गरेँ भने तपाईँले कुनै एउटा बिजनेस अपरेट गर्नुभएको छ हो, तपाईँको कम्पिटिटर छ भनेपछि तपाईँको कम्पिटिटरले तपाईँको बारेमा थाहा पाएन भनेर तपाईँले उसलाई डाइरेक्ट इन्टरभेन्ट गर्न सक्छ त? सक्दैन। भनेपछि तपाईँको डेटा चाहिँ उसले पायो भने तपाईँको पर्सनल डेटा होला, बिजनेसको डेटा होला, ऊ गयो भने उसले बिजनेस स्ट्राटेजीमै तपाईँले खेलिदिन सक्छ क्या। तपाईँको बिजनेस स्ट्राटेजी, तपाईँको कन्फिडेन्सियल डेटाहरू गयो भने त तपाईँको स्ट्राटेजिकल लेभलमा भएको डेटाहरू, तपाईँको डेटा तपाईँले के गरिराख्नु भएको छ, तपाईँ कहाँ हुनुहुन्छ, कोसित कुरा गर्नुभएको छ भन्ने तपाईँको एक महिनाको मैले डेटा पाएँ भने अब तपाईँकोलाई मैले कहाँ कहाँ हान्छु त, तपाईँको नेटवर्क जति म बिगार्नतिर लाग्न सक्छ त्यसले
उसले त एक दिनमा काम गर्छ बिगार्न, अथवा सबै उसले तानिदिन्छ नि।
भनेपछि त्यो खाले लसहरू चाहिँ तपाईँले बियर गर्नुपर्ने हुनसक्छ। यो एउटा पार्ट भयो
त्यो चाहिँ व्यापारकोतिरबाट हामीले हेऱ्यौँ भने
बिजनेसको पार्टबाट। पर्सनली पनि तपाईँलाई कसैले हिट गर्नु पऱ्यो भने
तपाईँले यो पनि जोडिदिनु पऱ्यो क्या। जस्तै हामीलाई हाम्रो चाहिँ पब्लिक डेटा के के हुन्, हाम्रा प्राइभेट डाटा चाहिँ के के हुन्, जुन डेटा चाहिँ हामीले अलिकति सुरक्षितै राख्नुपर्छ, भोलिको दिनमा त्यसले हामीलाई गाह्रो पार्छ भन्ने कुरा त धेरै पब्लिकलाई थाहै छैन नि। मेन कुरा त मेरो कुन डेटाले चाहिँ कतिसम्म हान्न सक्छ, मेरो फोन नम्बरले हान्ने हो कि मैले नागरिकता नम्बरले हान्ने हो कि फोटोकपी, नागरिकताको फोटोकपीले हान्ने हो कि केले हो त?
हो सर।
जस्तो कस्तो खालको डेटाले चाहिँ हामीलाई बढी असर गर्छ अनि पब्लिक डाटा कुन हुन्, प्राइभेट डाटा कुन हुन्?
अब यस्तो हुन्छ सर, अब यसमा चाहिँ तपाईँले ठ्याक्कै यो भन्दा पनि तपाईँले कहाँ जाँदाखेरि तपाईँको कस्तो खाले डेटा जेनेरेट हुन्छ भन्ने, तपाईँ ब्याङ्कमा जाँदा जेनेरेट हुने डेटा त तपाईँको ब्याङ्कको स्टेटमेन्ट होला, ब्याङ्कको अकाउन्ट डिटेल्स होला, तपाईँको कुन ल मानौँ तपाईँको यो अकाउन्टमा चाहिँ ब्याङ्कमा चाहिँ अकाउन्ट छ भन्ने डेटा त तपाईँको त त्यो त कन्फिडेन्सियल डेटा हो नि त।
त्यो त हो नि त, त्यो त म पनि मान्छु, पैसै लान्छ अनि।
होइन, त्यो कन्फिडेन्सियल डेटा हो होइन, तपाईँको त्यो डेटा एउटा पऱ्यो। अनि तपाईँले कुन कुन इन्स्टिट्युसनसित काम गरिराख्नु भएको छ, मान तपाईँको अहिले हामीले काम गर्दै गर्दा मेरो 10वटा क्लाइन्ट छ भन्ने कुरा त्यो पब्लिक गर्न मिल्ने डेटा कि नमिल्ने डेटा भन्ने कुरा त तपाईँको सिनेरियोमै डिपेन्ड्स हुन्छ क्या। अब तपाईँको कुन सिनेरियोमा हुनुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको त्यो डेटाको पब्लिक कि अनपब्लिक भन्ने कुरा हो। अब ब्याङ्कमा जानुभयो भने त ब्याङ्ककै स्टाफलाई त तपाईँले डेटा दिनै पर्छ। त्यति बेला त्यो त तपाईँको जति कन्फिडेन्सियल भयो भने त तपाईँलाई त त्यहाँ दिनु पऱ्यो, मेरो अकाउन्ट नम्बर यो हो, मेरो यो हो भन्ने कुरा फर्म फिलअप नगरिकन अथवा त्यो डिटेल्स नदिइकन त तपाईँको त्यो एक्सेसै पाउनुहुन्न।
दिनु भयो।
अब तपाईँले त्यो डेटाहरू चाहिँ सुरक्षित हुनु पऱ्यो। अब त्यो भयो भने त अब कर्पोरेट लेभलले ब्याङ्कले कसरी सुरक्षित गराएको छ त?
हो, त्यसमा जाउँ न त।
हो, त्यो कुरा ब्याङ्कले सुरक्षित गर्नुपर्ने कुरा भयो। त्यसमा प्रपर तपाईँको सेक्युरिटीको पोलिसीहरू इम्प्लिमेन्ट गराएको छ कि छैन, फाइनेन्सियल डेटाहरूलाई कसरी सेक्योर गर्ने भन्ने मेकानिजम चाहिँ अब त्यहाँभित्र चाहिँ हुने कुरा भयो।
तर सामान्य रूपमा तपाईँको कुनै नाम अथवा फोन नम्बरहरू मात्रै तपाईँको चाहिँ एक्सेस भयो भने त्यत्रो क्षति हुँदैन के होला?
अब म अलिकति हजुर होइन सर, त्यो त नहुने भन्ने नै हुँदैन। तपाईँकोलाई तपाईँको भलो नचिताउने मान्छेले तपाईँको जस्तो सुकै डेटा पायो भने पनि त्यसले मिसयुज गर्न सक्छ।
त्यही त, जस्तै एउटा भन्नु कसरी मिसयुज गर्ला त, जस्तै मलाई यो बुझ्नु पऱ्यो क्या। जस्तै ल अब एउटा क्रिएट गरौँ न एउटा स्टोरी, जुन स्टोरीले चाहिँ मान्छेलाई रिफ्लेक्ट गरोस् कि मेरो नाम र फोन नम्बर, मेरो एड्रेस छ त्योसँग, एउटा वर्स्ट एउटा भनौँ फटा मान्छेसँग, अब त्यसले मलाई केही क्षति गर्ने कोसिस गरौँ,
तपाईँको फोन नम्बरकै ल ल म अब यो यस्तो फोन नम्बर भयो भने तपाईँलाई फोन गर्न मिल्ने हो, म्यासेज पठाउन मिल्ने हो, टर्चर दिन मिल्ने हो, होइन?
टर्चर दिन मिल्यो,
अब उसले अझ त्यो फोन नम्बर युज गरेर अन्त के आफ्नो बेनिफिटको लागि युज गर्न मिल्ने ठाउँ रहेछ भने त्यहाँ पनि युज गर्न मिल्यो।
कहाँ कहाँ लिङ्क गरिदिएला अनि जोतका म्यासेज आउला मलाई।
जस्तो आउन सक्यो। त्यसले गर्दा तपाईँलाई के हुन्छ, तपाईँ यदि वर्किङ इन्भाइरोमेन्टमा हुन सक्नुहुन्छ, तपाईँलाई ल मैले तपाईँलाई अहिले भन्दाखेरि मलाई वर्ल्ड लिङ्कको मेरो घरमा नेट छ, मलाई वर्ल्ड लिङ्कको फोन आइरहेको हुन्छ बेला बेलामा, होइन? त्यो पनि मलाई अन्नेसेसरी भइसक्यो क्या।
अँ भनेर फोन गरेर सोध्छ तपाईँ कन्टिन्यू।
तपाईँको
मैले अस्ति भनिदिइसकेँ म कन्टिन्यू गर्दिनँ, त्यो सिस्टमबाट मेरो नम्बर हटाइदिनु, मैले त्यो नेट चेन्ज गरेँ, अब तपाईँको नेट म चलाउँदिनँ, चेन्ज गरिदिनु भनेको अर्कै नेट थियो, फोन गर्नै छोड्दैन।
अब अर्को कुरा भन्ने भने तपाईँको काहीँ न काहीँबाट तपाईँले नदिएको ठाउँमा कुनै कन्सल्टेन्सीबाट तपाईँलाई अहिलेसम्म फोन आएको रेकर्ड छ कि छैन सर?
कन्सल्टेन्सीबाट चाहिँ त्यसरी
अथवा कुनै एउटा त्यस्तो इन्स्टिट्युसनबाट सर तपाईँको यस्तो रहेछ, तपाईँलाई यस्तो भनेर केही त्यस्तो खाले कलहरू आउँछ, हो, त्यो पनि तपाईँको लसै हो।
त्यो कहिलेकाहीँ त आउँछ।
हेर्नु, तपाईँको डाटा उति पुग्यो भनेपछि तपाईँलाई युज गर्न खोज्यो नि त उसले, होइन? तपाईँ जस्तो ल तपाईँले ठ्याक्कै ल तपाईँ जस्तो 10वटा मान्छेलाई फोन गर्दा उसले दुईवटा मान्छेलाई युज गर्यो भने त उसको त इन्ट्रेस्ट त मिट भयो नि त। भनेको 100% मसित डेटा छ भने 100%बाट मैले बेनिफिट लिन सक्छु भन्ने होइन कि मैले 5जनाबाट लिन सकेँ भने त मेरो इन्ट्रेस्ट पुरा भयो।
अब डेटाको कुरा उहाँले भनिरहँदाखेरि मैले अझै बुझेको चाहिँ कुनै मान्छेसँग अथवा त्यस्तो गिरोहसँग तपाईँको डेटा छ भने चाहिँ विभिन्न तरिकाहरूले ती मान्छेहरूले तपाईँलाई चाहिँ युज गर्छन्। वाट्सएपको कुरा गर्ने हो भने वाट्सएपमा तपाईँको चाहिँ डिफ्रेन्ट स्क्यामहरू आउन सक्छ होइन।
आउन सक्छ।
वाट्सएपको नम्बर मात्रै उनीहरूसँग छ भने आखिरी उनीहरूले त हिट हान्ने हो नि त, जसलाई हान्ने हो हान्ने हो होइन। अनि त्यो मध्ये एक दुईजना फस्यो भने फसिहाले होइन स्क्याममा। तपाईँको चाहिँ हेल्थ रिलेटेड डेटाहरू कोहीसँग छ भने चाहिँ तपाईँलाई म्यानिपुलेट गरेर अन्य अन्य औषधिहरू खुवाइदिन सक्छन् होइन।
हो हो हो।
हुन्छ नि त, त्यो त उनीहरूले त फरक तरिकाले व्यापार गरिरहेका हुन्छन्, म्यानिपुलेट गर्न सक्छन्।
तपाईँको कन्सेन्ट बिना तपाईँले कन्सेन्ट विदाउट कन्सेन्ट दिएको डेटा जति त त्यो तपाईँको लागि घातक हो भन्ने तरिकाले बुझ्नु पर्यो। त्यो जसरी युज गरोस्, तपाईँको कन्सेन्ट बिना चाहिँ डाटा चाहिँ कहीँ जानु भएन, त्यो तपाईँको लस हो। त्यसले काहीँ न काहीँ तपाईँलाई हिट गरिरहेको हुन्छ। तपाईँले हेल्थको कुरा गर्नुभयो, मैले फाइनेन्सको कुरा गरेँ, होइन?
हो।
मैले त्यो इभन त्यो गभर्मेन्ट सेक्टरको एजेन्सीले पनि तपाईँको त्यो अथेन्टिकेसन बिना त डेटा जानु भएन भनेर त अथेन्टिकेसनको मेकानिजम हुनसक्छ। त्यो प्रपर सेक्युरिटीको एउटा प्रोटोकल चाहिँ मेन्टेन चाहिँ गर्नु पऱ्यो। अब त्यो भनेको कुनै जुनसुकै इन्स्टिट्युसन अनुसार फरक हुनसक्छ। मेरो इन्स्टिट्युसनमा मैले डेटा गभर्न गर्ने एउटा पोलिसी छुट्टै हुनसक्छ, तपाईँको इन्स्टिट्युसनमा फरक हुनसक्छ, तपाईँको इन्स्टिट्युसनमा जेनेरेट हुने डेटा फरक हुनसक्छ, मेरोमा जेनेरेट हुने डेटा फरक हुनसक्छ। तर के हो भन्दाखेरि डेटालाई चाहिँ प्रपरली चाहिँ के गर्नु पऱ्यो, म्यानेज गरेर राख्नु पऱ्यो। त्यसको एउटा प्रोटोकल।
अब त्यो डेटाहरू चाहिँ तपाईँको एउटाबाट अर्कोमा एक्सेस दिने, जस्तै एउटा कम्पनीले अर्को कम्पनीलाई डेटा दिने, यस्तो खालको भयो भने चाहिँ के हुन्छ त्यस्तोमा चाहिँ उनीहरूलाई कारवाही हुन्छ?
एक्ज्याक्टली सर, त्यो तपाईँको विदाउट तपाईँको दुइटाको एउटा म्युचुअल नभइकन डेटा चाहिँ त्यत्तिकै दिन चाहिँ मिल्दैन।
त्यो चाहिँ अब क्लेम कसैले गर्यो भने अनि त्यसपछि कारवाही अगाडि बढ्ने।
जस्तो मैले मेरो सिस्टमले जेनेरेट गरेको डेटा मसित मात्रै हुनु पऱ्यो कि त्यो मैले अरूलाई दिन चाहिँ मिलेन। जस्तो मैले सिस्टम मसित छ, मैले सिस्टमबाट मैले डेटा जेनेरेट भइरहेछ, होइन? मानिले फाइनेन्सियल डेटा होला अथवा पर्सनल डेटाहरू होला अथवा कुनै कोही डेमोग्राफिक डेटाहरू होला, त्यो डेटालाई चाहिँ मैले यत्तिकै अर्को कुनै संस्थालाई ल मसित यो डेटा छ, तपाईँले यो डेटा युज गर्नुहोस्, तपाईँलाई चाहिएको छ भने भन्ने तरिकाले साथीभाइ हो भनेर कुनै पनि डेटा चाहिँ सेयर गर्न चाहिँ मिलेन। त्यो भयो भने लिगल्ली नै तपाईँलाई के हुन्छ, कानुनी दायरामा आउनुपर्ने अवस्था हुन्छ।
अब यो सँगसँगै जोड्दाखेरि अब डेटा सेक्युरिटीकै कुरामा हामी कुरा गरिरहेछौँ। अनि नेपालमा चाहिँ कसरी त्यो सेक्योर गरिराखिएको छ, जस्तै तपाईँकै अनुभवमा त्यो रिकन्स्ट्रक्सनको डेटाहरू कसरी सुरक्षित गरिन्छ भने प्राइभेटमा कुनै फर्ममा तपाईँले काम गर्दै गर्दाखेरि त्यहाँ क्रिएट हुने डेटाहरू कसरी सुरक्षित गरिन्छ, त्यहाँ भएका कर्मचारीले पनि त एक्सेस त पाउँछन् होला, ती कर्मचारीहरूको गुड फेथमा त्यो डेटाहरू चाहिँ बस्ने हुन्छ कि उनीहरूले लान पनि सक्ने हुन्छ, कसरी हुन्छ?
अब यस्तो हुन्छ सर, होइन त्यो लान मिल्दैन सर। अब तपाईँको कर्मचारीलाई अब मैले इन्स्टिट्युसनको कुरा गर्दाखेरि त्यो डेटाको एक्सेस पनि त्यो कर्मचारीको पोजिसन अनुसार हुन्छ सर। कुनै पनि एउटा IT company छ, त्यो IT कम्पनीमा सिस्टममा काम गर्ने छ भनेपछि अब मैले मानौँ डेटाकै मोडल बनाउनु पर्ने छ, एआई एउटा अल्गोरिदममा काम गर्नुपर्ने छ, मलाई ट्रेनिङ सेट चाहिएको छ भने अब त्यसमा पनि इथिक्सहरू, एउटा प्रोफेसनल इथिक्स त हुन्छ नि सर, त्यो इथिक्सले बाइन्ड गर्न सक्नु पऱ्यो। त्यो भनेको कम्पनीको एउटा जुन आफ्नो इथिक्स हुन्छ, प्रोफेसनल इथिक्समा बसेर काम लगाउन सक्नु पऱ्यो। त्यो डेटा चाहिँ उसले मिसयुज गर्न त सक्छ नि, तर त्यसलाई कसरी राख्ने भन्ने कुरा त कम्पनीको एउटा एक्जिक्युटिभले बनाउने एउटा पोलिसीले नै डिफाइन गर्ने भने पोलिसीलाई म मान्दिनँ भन्न त जसले पनि पायो, तर तपाईँ चाहिँ यो पोलिसीमा बसेर, यो गाइडेन्समा बसेर, तपाईँको यो इथिक्समा बसेर तपाईँले यो डेटालाई युज गर्नुहोस् भन्ने तरिकाले कारवाही भोग्नु पऱ्यो।
मान्दैन भने कारवाही भोग्छ होइन, जे छ त्यो कारवाही गर्नुपर्छ भन्ने कुरा भयो।
त्यो त नेपाली त्यही नै
हामीले डेटा सेक्युरिटीको बारेमा, डेटाको बारेमा लामो कन्भर्सेसन गऱ्यौँ। अब सरसँग अर्को अनुभव भनेको चाहिँ लर्निङ प्लेटफर्महरू नेपालमा कस्ता छन् अनि लर्निङ प्लेटफर्महरू कसरी डेभलप गरिँदैछ भन्ने बारेमा पनि सरको अनुभव भएकोले गर्दा म त्यतातिर कन्भर्ट हुन चाहेँ। यो लर्निङ प्लेटफर्महरूमा मैले देखेको चाहिँ एउटा मान्छे उभिन्छ, पहिले हामीहरूको पालामा चाहिँ चकले पढाउने थियो, पछि पछि मार्कर आयो होइन, अनि हामी पछाडि बस्थ्यौँ डेस्क बेन्चमा अनि पढाउँथ्यो त्यो मान्छेले, त्यसलाई टिचर भनिन्थ्यो, त्यो जान्थ्यो आफ्नो समयमा होइन। अहिले फेरि लर्निङमा चाहिँ अनलाइन भनेर चाहिँ के गरिरहेछन् भने एउटा डिजिटल बोर्ड किनेर ल्याएछन्, भित्तामा टाँगेका छन्, अनि एउटा क्यामेराले ब्रोडकास्ट गर्छ कुनै एउटा प्लेटफर्मले, अनि त्यसलाई चाहिँ लर्निङ
एक्ज्याक्टली
प्लेटफर्म मेकानिजम भनिरहेछन् होइन। अब हुनुपर्ने यही नै हो कि यसले के चाहिँ यसले बढी फाइदा दियो कि के भयो, यसलाई सजिलो चाहिँ
है। अब यसलाई सरले अलिकति मैले सजिलै सरलाई एउटा कुरा के भने भन्दा यो लर्निङ सिस्टम भनेको के हो भन्ने कुरामा चाहिँ एक्जिस्टिङ जुन ट्रेडिसनल एउटा लर्निङ मेथोडोलोजी छ नि, त्यो मेथोडोलोजीमा हामीले आइसिटीलाई इन्टिग्रेट गर्दा हो।
हो
गरिसकेपछि समहाउ त्यो के भयो, एउटा एडटेकमा, एजुकेसन टेक्नोलोजीमा त्यसले चाहिँ as a learning mechanism, as a learning प्लेटफर्मको रूपमा अहिले काम गरिरहेको अवस्था हो। जस्तो मानौँ अहिले तपाईँले अघि भनेको कुरा चक डस्टरले पढाइराखेको कुरा एउटा टेक्नोलोजी त इन्टिग्रेट भयो नि त। जस्तो मैले बोर्ड राखेँ, मार्कर राखेँ, यहाँ के त्यहाँनिर एउटा मात्रै छैन, त्यहाँ ब्रोडकास्टिङ सिस्टम छ होइन, तपाईँको त्यहाँनिर इन्टरेक्टिभ डिस्प्लेहरू छ, अनि त्यो कन्टेन्टहरू डिजिटाइज भएको छ। जस्तो मैले त्यही कुरा चाहिँ लेखिराखेको थिएँ भने चाहिँ मसित कन्टेन्ट त डिजिटाइज थिएन नि त, कन्टेन्टहरू डिजिटाइज भएको छ। त्यो कुरालाई चाहिँ के गरिदियो, आइसिटीमा इन्टिग्रेट गरियो। त्यो इकोसिस्टमलाई नै हामीले के गर्यौँ, इन्टिग्रेट गऱ्यौँ। अब इन्टिग्रेट गरिसकिसकेपछि के हुने भयो भन्दाखेरि अब एउटै स्टेसनबाट मल्टिपल स्टुडेन्ट्सहरू तपाईँको इनरोल भएर सेम कोर्सहरू चाहिँ पढ्न पाए, डिफ्रेन्ट पाए भन्ने कुरा।
डिफ्रेन्ट ठाउँबाट।
अब यसमा चाहिँ मैले अर्को कुरा के भन्छु भन्दाखेरि जस्तो एउटा कोर्स एकजनाले पढाइरहेछ भनेपछि यसरी ब्रोडकास्टिङ गरेर उसले एज अ क्वालिटी त उसले दिन खोज्छ नि त, कुन क्वालिटीको कोर्स बनाउने, कस्तो बनाउने भने अब मैले तपाईँलाई ठ्याक्क भन्दा जस्तो करिकुलमको कुरा छ नि, जुन पेडागोजिकल कुराहरू छ नि, त्यो कुरा पनि अलिकति चाहिँ आउँछ, टेक्निकल वेमा जानुपर्छ त्यो चाहिँ। जस्तो अब मैले कोर्स बनाउँदैछु, मैले कोर्स दिँदैछु भनिसकेपछि त्यसलाई कस्तो कोर्स बनाउने होइन, कति कुरा राख्ने, कसरी दिने, कुन मेथोडोलोजीमा दिने भन्ने कुरामा चाहिँ अलिकति वर्कआउट चाहिँ हुनुपर्छ।
मैले डिफ्रेन्सिएट गर्दाखेरि तपाईँ क्लासमा गएर पढ्दै हुनुहुन्थ्यो भने त्यो कुरालाई चाहिँ अब घरमै बसेर पढ्न सक्ने मेकानिजम बनाउनेलाई चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम अथवा यो खालको प्लेटफर्म भनिन्छ। डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरू आएका छन्, त्यसमा अब त्यो ब्रोडकास्ट गर्ने चाहिँ डिफ्रेन्ट मिडियम होला। तपाईँ कुनै जुममा गर्नुहोला, कुनै गुगल मिटमा गर्नुहोला, टिम्समा गर्नुहोला, इभन फेसबुकमा गर्नुहोला, युट्युबमा गर्नुहोला, यी कुराहरू आफ्ना प्लेटफर्महरू छन् होइन। अब हामीले सोचेर एउटा चाहिँ सिस्टम क्रिएट गर्नतिर लाग्यौँ, जुन तपाईँले वर्क पनि गर्नुभएको छ। त्यसमा चाहिँ नेपालको सिनारीमा चाहिँ लाइभ इन्टरेक्टिभ सेसनहरूलाई चाहिँ बढी विद्यार्थीले मजा लिइरहेछन् कि रेकर्डेड भिडियोहरूमा?
होइन, अहिलेको अनुभवमा चाहिँ लाइभ नैमा स्टुडेन्टहरू चाहिँ अलिकति इन्टरेक्सन गरेको होइन, उनीहरूलाई अलिकति त्यसले केही न केही प्लस पोइन्ट भएको जस्तो चाहिँ देखिरहेको छ।
तपाईँको अनुभवमा?
लाइभ नै हुँदा बेटर भन्ने तरिकाको स्टुडेन्टको सेन्टिमेन्ट चाहिँ त्यो छ।
लाइभ भएपछि त फेरि हाम्रो चाहिँ रिसोर्सेसहरू बढी नै युज हुने भयो नि त, होइन?
एक्ज्याक्टली।
त्यसलाई रेकर्डिङमा गर्न सक्दाखेरि चाहिँ त्यही कोर्सहरू सस्तोमा दिन सकिन्थ्यो होला नि त, किनभने त्यसलाई त रिपिटेडली बेच्न पाइन्थ्यो।
अब यस्तो छ सर, अब यसमा त तपाईँको यो सस्तो भन्ने कुरा चाहिँ अलि हुँदो रहेन रहेछ सर। मान्छेलाई चाहिँ कसरी चाहिँ उनीहरूको अनुकूल हामीले दिन सक्नु पऱ्यो नि त। स्टुडेन्टले के चाहिरहेको छ भन्ने कुरा हो सर। उसलाई इच्छा छ भने त उसको पर्चेसिङ पावर छ भने उसले त किनिदिन्छ नि सर, होइन? तर रिक्वायरमेन्ट चाहिँ कसको फुलफिल हुनु पऱ्यो भन्दाखेरि जो लर्नर हो उसको डिमान्ड चाहिँ फुलफिल गर्नु पऱ्यो फर्स्टमा। र तपाईँले के हो भन्दाखेरि अहिले अब हेर्दै जाँदाखेरि चाहिँ लर्निङ सिस्टमहरू चाहिँ कन्टेन्ट मात्रै तपाईँले दिएर पनि पुगेन क्या। अब तपाईँको सँगसँगै इभ्यालुएसनको मेथोडोलोजीहरू इन्टिग्रेट हुनु पऱ्यो सिस्टममा। तपाईँले अनलाइनमा पढेको स्टुडेन्टलाई कसरी इभ्यालुएट गर्ने होइन, र फिजिकल्ली पढेको र अनलाइन पढेकोमा डिफ्रेन्सिएट गर्दाखेरि यसको पर्फर्मेन्स हाई छ, यसले सिकेको यसको प्रोडक्टिभिटी हाई भयो भनेर कसरी मेजर गर्ने भन्ने कुरा चाहिँ मेजर कुरा हुन्छ सर।
अथवा त्यो कोर्सेसहरू पढाउँदाखेरि पनि कसरी भिजुअलाइज गराउने विद्यार्थीलाई भन्ने कुरा पनि त होला नि त, होइन?
भिजुअलाइजेसनको कुरा भयो, त्यसमा पनि जस्तो कन्टेन्ट डिजिटाइजेसनमा गर्दा पनि त्यहाँ पनि टेक्नोलोजीहरू युज गर्न सक्यो, जस्तो एनिमेसनहरू हाल्न सक्यो होइन, केही न केही कुराहरू त एड गर्न सकिन्छ नि त। जस्ट तपाईँले गएर मार्करले लेखेर मात्रै त्यहाँ पनि त टेक्नोलोजी एड हुनु पऱ्यो नि त। त्यो कन्टेन्ट डिजिटाइजेसन हुँदा पनि टेक्नोलोजी चाहियो होइन, त्यो भिजुअलाइज हुनु पऱ्यो। उनीहरूले के के फिल गर्नु पऱ्यो कि भन्दाखेरि एक घन्टा पढेर जुन बुझ्ने कुरा छ 5 मिनटको भिडियो हेरेर बुझ्नु पऱ्यो र त्यो कुरा के हुनु पऱ्यो, प्र्याक्टिकल जस्तो फिल हुनु पऱ्यो कि मैले चाहिँ यो कुरा एक्सपिरियन्सवाला लर्निङ चाहिँ हुनु पऱ्यो।
त्यो कसरी गर्ने त अब तपाईँको अनुभवमा चाहिँ? त्यसलाई चाहिँ अब हामीले मान्नुहोस् सेग्रिगेट गऱ्यौँ, तपाईँ एउटा सिस्टम डेभलप भइसकेको छ जहाँ चाहिँ पढाइ हुन्छ, विद्यार्थीहरू पनि आइसकेका छन्, तपाईँले टिचर पनि खोजेर ल्याइसक्नुभयो, हो कि होइन? अब त्यसलाई चाहिँ तपाईँले जुन ट्रेडिसनल वेमा उहाँले चाहिँ बुक पढाउँदै हुनुहुन्थ्यो, क्यामेरा पनि सेट छ, लाइभ गर्न बटन थिच्न मात्रै बाँकी छ, होइन? उहाँलाई पढाउन सुरु गर्नुहोस् भनेर गर्ने भनेको लाइभवाला हो। त्यसमा टिचरको जे प्रोफिसियन्सी छ, जत्रो क्षमता छ, त्यही अनुसार पढाउनुहुन्छ, सक्यो। म चाहिँ यो लाइभवाला भन्दा रेकर्डवालामा अब जान्छ होला युग जस्तो लाग्छ
एक्ज्याक्टली।
मलाई। लाग्छ, मलाई लागेको कुरा फेरि मिल्नुपर्छ भन्ने छैन।
अब यो ठ्याक्क कुरा आयो सर। अब मैले देखेको चाहिँ जस्तो यो एउटा कन्टेन्ट बनाउने कमिटी होला, टिम होला, एउटा चाहिँ मल्टिमिडियाको टिम हुन्छ फेरि यसमा है। लर्निङमा चाहिँ मल्टिमिडियाको टिम आउँछ। अब मल्टिमिडिया टिम आउँदा बित्तिकै उसले कति वर्कआउट गर्यो त त्यसमा, कस्तो खाले कन्टेन्ट बनाइरहेछ, जस्तो एनिमेटेड कन्टेन्ट बनाउनु पर्ने होला। तपाईँले के कुरालाई सजिलै बुझ्नुहुन्छ भन्दा 2Dमा भएकोलाई सजिलै बुझ्नुहुन्छ कि 3Dलाई सजिलै बुझ्नुहुन्छ?
3D।
3D obviously त्यो त कमन कुरा हो। भने त्यस्तो खाले कन्टेन्टहरूमा चाहिँ अब ट्रान्सफर्मेसन हुनुपर्ने होला। जस्तो अहिलेको स्ट्रक्चरमा अब इन्भेस्टमेन्टको कुरा एउटा पार्ट होला होइन, अहिले नर्मल कन्टेन्टहरू बनिरहेछन्, त्यही कन्टेन्टहरू फेरि अब 1-2 वर्षपछि यो कन्टेन्ट चल्दैन सर। टाइमले चाहिँ के खोज्छ भन्दा अब चाहिँ 3D कन्टेन्टहरू खोज्ला, नेक्स्ट जेनेरेसनवाला त्यो होला। त्यो भयो भने त्यही 2Dको कुरालाई तपाईँले 15 मिनट लगाइराख्नु भएको छ बुझाउन भने 3Dमा अथवा एनिमेटेड कन्टेन्टमा 2 मिनटमा बुझ्न सक्छ स्टुडेन्टले। त्यो बुझेको कुराको प्र्याक्टिकल इम्प्लिकेसन त्यो उसको लाइफमा पर्न सक्छ, सजिलो हुन्छ उसलाई, इजी फिल हुन्छ भने चाहिँ स्टुडेन्टको पनि त प्रोडक्टिभिटी बढ्नु पऱ्यो नि त।
त्यही मेरो पनि कन्सर्न त्यहाँनिर हो क्या, अनलाइनबाट पढ्ने भनेर के भयो त, what next त, के पायो त उसले? त्यही जहाँ पढाइरहेको थियो फिजिकल्ली त्यही अनलाइनमा भएको मात्रै, त्यो मात्रै सोल्युसन हो भने चाहिँ मलाई मजा लागेन।
हो।
मलाई कहाँनिर मजा आउँछ भने यदि अनलाइनमा पढ्दाखेरि उसले अझै बढी लियो क्या ज्ञान
अब अहिले अनलाइनको फाइदा भन्दा बित्तिकै टाइम सेभिङको मात्रै कुरा छ सर होइन।
छ। हो।
टाइम सेभिङ छ, ल ठिकै छ नि त, जान आउन यताउता ट्रान्सपोर्टेसनको कुरा, यो कुरा त मबाट त मैले सेभ गर्न सकेँ, त्यो टाइम चाहिँ मैले अर्को कुनै एउटा एक्टिभिटिजमा इन्भेस्ट गर्न सकेँ भन्ने तरिकाले त्यति कुरा छ। तर त्यसलाई भिजुअलाइज कसरी गर्ने होइन, अब त्यसमा कन्टेन्टहरू कसरी बनाउने भन्ने कुरा चाहिँ अब यसको पनि अब यसमा पनि ट्रान्सफर्मेसन आउँछ सर।
यो टेक्नोलोजीहरू चाहिँ तपाईँको जस्तै एउटा तपाईँहरूले सिस्टम बिल्ड गर्नुभयो, मान्नुहोस् हामी सिस्टमकै कुरा गऱ्यौँ भने त्यहाँ एउटा कोर्स तपाईँहरूले क्रिएट गर्नुभयो सिस्टमभित्र, त्यसका चाहिँ के के पढाइ हुन्छ भन्ने कुरा पनि त्यहाँ आउने नै भए।
यो
अब त्यसपछि तपाईँका त्यहाँ लाइभ सेसन होला, त्यहाँ चाहिँ क्विज होला, त्यहाँ एक्जामिनेसन होला, त्यहाँ चाहिँ तपाईँको चाहिँ वेबिनार होला, त्यहाँ चाहिँ कुनै पिडिएफ चाहिँ विद्यार्थीलाई दिनुपर्ने होला, विभिन्न कुराहरू होला। यो कुराहरू सबै गर्नलाई चाहिँ हामीले जिरोदेखि काम गर्नुपर्छ त्यो सिस्टम बनाउन चाहिँ, कि अरू कुनै सिस्टमलाई इन्टिग्रेट गर्ने हो?
ए होइन, त्यो त अब आफ्नो बनाउनको लागि त आफ्नै गर्नु पऱ्यो सर। जस्तो तपाईँले आफ्नो लर्निङ म्यानेजमेन्ट सिस्टम बनाउँदै हुनुहुन्छ भने त्यो तपाईँले आफूले नै बनाउँदा बेटर भयो। तपाईँले अर्काको जस्तो तपाईँले दराजको मोडालिटीमा कुरा गर्नुभयो कि जस्तो लाग्यो।
होइन, मैले भन्न खोजेको तपाईँ होइन, मैले भन्न खोजेको चाहिँ तपाईँ एउटा सिस्टम डेभलप गर्नलाई एउटा कोडिङको फेजमा अथवा त्यो डेभलप गर्ने फेजमा हुनुहुन्छ। जस्तै मैले वर्ड प्रेसमा गर्ने कुरा गरेँ भने वर्ड प्रेसमा त एलएमएस भन्ने थिमहरू पाउँछ त्यहाँ, अथवा ट्यालेन्ट एलएमएस, डिफ्रेन्ट एलएमएसहरूको चाहिँ त्यहाँ पाउँछ होइन। तिनीहरूलाई ल्याएर घ्वाप्पै हाल्दाखेरि ठिक हो कि आफै चाहिँ कोडिङ गर्नुपर्ने त?
तपाईँको रिक्वायरमेन्ट अनुसार, आफ्नो रिक्वायरमेन्ट अनुसार आफ्नो छुट्टै प्लेटफर्म बनाउँदा बेटर भयो सर यसमा।
त्यो गर्दाखेरि अब हामीले मान्नुहोस् त्यहाँ कुनै इन्टिग्रेट गर्नु पऱ्यो होइन भन्यो भने चाहिँ तिनीहरूको एपिआई ल्याएर त्यहाँ इन्टिग्रेट गर्नु पऱ्यो
एक्ज्याक्टली। अब पेमेन्टको कुरा आयो भने कुनै एउटा पेमेन्ट गेटवेलाई ल्याएर इन्टिग्रेट गर्नु पर्ला।
त्यो पेमेन्टलाई भने जस्तो, अथवा कन्फरेन्स गर्नलाई अर्को कुनै एउटा चाहिँ कन्फरेन्सवालालाई इन्टिग्रेट गर्नु पर्ला। त्यस
जस्तो कन्फिडेन्सको पऱ्यो, जस्तो जुम जस्तो आफ्नै प्लेटफर्म पनि बनाउन सकिन्छ सर। अब त्यसमा इन्भेस्टमेन्टको कुरा त आइहाल्छ होइन, आफ्नै तपाईँको जुम जस्तै प्लेटफर्म हुनु पऱ्यो क्या।
जुम जस्तै प्लेटफर्म,
त्यसले गर्दाखेरि तपाईँको अघि हाम्रो कुरा छ नि, अरूको किन युज गर्ने, डेटाको कुरा छ नि त, त्यो प्राइभेसीको कुराहरू मेन्टेन गर्नको लागि आफ्नै हुन्छ त्यो।
डेटाको कुरा,
भनेपछि मैले त्यो तपाईँको एसेट्स जस्तो भयो नि त। प्लस पोइन्ट के छ त भन्दा मेरो आफ्नै इन्भेस्टमेन्ट त तपाईँको लङ रनमा जाँदा अलिकति स्टेबल।
त्यो त युज नै इन्भेस्टमेन्ट हुन्छ नि।
यो तपाईँलाई के बुझ्नु पऱ्यो भन्दा भोलिको डिजिटल युनिभर्सिटी टाइपले हामीले इमेजिनेसन गरेर जाँदाखेरि चाहिँ त्यो इन्फ्रास्ट्रक्चर चाहिँ चाहिन्छ सर। भोलिको युग कता जाँदैछ भन्दाखेरि युनिभर्सिटी नै डिजिटाइज हुन्छ भन्ने त हामीले त त्यो इमेजिन गरिसकेका छ नि त सर हामीले त होइन।
हो हो हो।
त्यो डिरेक्सनमा जानको लागि त त्यो लेभलको इन्फ्रास्ट्रक्चर त इन्भेस्टमेन्ट गर्नै पर्छ त्यो।
अहिले फर्स्ट स्टेजमा मेरो कन्सर्न चाहिँ के हो भने अब त्यो लेभलको कन्टेन्टहरू हामी बनाउन थाल्नुपर्छ। हामी जो जो साथीहरू पनि आज इन्स्टिच्युट अथवा टिचिङ प्रोफेसनमा हुनुहुन्छ, आज पढाउँदै हुनुहुन्छ भने तपाईँहरू अब आफूलाई ब्रान्डिङ गर्नुपर्ने हुन्छ होइन।
एक्ज्याक्टली।
तपाईँ जस्तै कोठामा हुनुहुन्थ्यो भने, एउटा क्लासरुममा हुनुहुन्थ्यो भने अब तपाईँ चाहिँ सोसियल मिडियामा हुनुपर्ने होला, अथवा तपाईँको चाहिँ कुनै एउटा एलएमएस प्लेटफर्मको चाहिँ क्लासमा हुनुपर्ने होला होइन। त्यसमा पनि पढाउँदाखेरि अलिकति टेक्निक चाहिँ चेन्ज गर्नुपर्छ होला।
त्यो त अब यस्तो भयो, यसमा त के भयो भन्दा तपाईँसित स्किल छैन भने त तपाईँ नै लसमा जाने हो नि। त्यो चाहिने स्किलहरू त जो एज अ इन्स्ट्रक्टर हुन्छ अथवा बाई प्रोफेसनल त्यसमा लागिराख्नु भएको हुन्छ, उहाँहरूले त आफ्नो स्किल त बिल्डअप गर्नै पर्ने हुन्छ। स्किल भएन भने त उहाँले सेल गर्ने कुराहरू के हुन्छ र? यो त मार्केट हो, एउटा कमोडिटीमा छौँ हामी, कम्पिटिसन छ यहाँ पनि होइन। तपाईँको डिमान्ड बढ्नको लागि त तपाईँले के दिन सक्नु पऱ्यो, तपाईँले आफ्नो डिमान्ड आफ्नो भ्यालु चाहिँ कसरी एडिसन गर्दै जानुहुन्छ भन्ने कुरा। अब अहिले मैले देख्दाखेरि चाहिँ जस्तो कन्सिस्टेन्सीको कुरा छ नि, जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ टिचिङमा कन्सिस्टेन्सी चाहिँ नभएको पाउँछु क्या।
भनेको?
जस्तो कन्टेन्ट वाइज चाहिँ एउटाले त्यही कुरालाई फरक तरिकाले बुझाइरहेको हुन्छ, उसको नलेज के हो कति हो त्यो आफ्नो डिपेन्ड्स होला। त्यही कुरो अर्को ठाउँमा गएर पढ्यो भने उसले फरक तरिकाले बुझाइरहेको हुनसक्छ होइन, अर्को ठाउँमा गयो भने अर्को तरिकाले बुझाइरहेको हुन्छ। भनेपछि अब त्यो तपाईँले एउटै कुरो दुई तिन ठाउँमा पढ्नुभयो भने अब तपाईँ कन्फ्युजन हुन थाल्नुहुन्छ होला जस्तो लाग्छ क्या। त्यो कन्सिस्टेन्सी चाहिँ बिल्डअप गर्ने भयो क्या यो इ-लर्निङ प्लेटफर्महरूमा चाहिँ कन्टेन्टहरू ट्याक्क डिजिटाइजेसन भएर अब त्यसमा काम गर्ने एउटा ब्याकअप टिम होला होइन, एउटा सब्जेक्ट कमिटी बन्ला, त्यो कमिटीले वर्कआउट गर्ला, त्यसलाई कसरी डिजिटाइज गर्ने त्यसको स्क्रिप्ट बन्ला, अनि त्यो स्क्रिप्ट वाइज चाहिँ त्यो रेकर्डिङ होला, त्यसलाई फेरि केही एनिमेसनहरू एड गरेर निस्किँदाखेरि त एज अ प्रोडक्ट त एउटा क्वालिटी प्रोडक्ट बनेर निस्किन्छ। अब त्यो प्रोडक्ट चाहिँ डिसिमिनेट हुँदाखेरि चाहिँ ओभरअल नेसन वाइज डिसिमिनेट हुन्छ। त्यसले गर्दा एउटै खाले कन्टेन्ट सबै ठाउँमा पुग्यो भने त एउटै खालको बुझाइ भयो नि त, तपाईँको एउटै म्याटरमा एउटै खालको बुझाइ आउने भयो होइन। त्यसको अथेन्टिसिटीमा पनि क्वेसन उठेन। जस्तो मैले यही कुरा चाहिँ जस्तो मैले भनौँ 8 क्लासको स्टुडेन्टलाई न्युटन्स ल पढाउँदा काठमाडौँको एउटा अलि राम्रो बोर्डिङमा पढाउने तरिका र बुझाउने तरिका र बाजुराको कुनै स्कुलमा पढाउने तरिका त फरक छ सर।
आकाश जमिन फरक छ नि,
भनेपछि त्यो स्टुडेन्टले बुझ्ने र यो स्टुडेन्टले बुझ्ने तरिका फरक छ भनेपछि कन्सिस्टेन्सी त भएन नि त, एउटै कुरा हो, क्वालिटी नै भएन भने त्यो कन्सिस्टेन्सी नआउँदाखेरि त अब बुझ्ने त्यो सोचाइ नै फरक आयो क्या अब।
क्वालिटी नै एउटै भएन। अनि हामीलाई गाह्रो भयो त। जस्तै म तपाईँको सरकारी स्कुलमा चाहिँ एसएलसीसम्म पढेँ, त्यसपछि आइएससी पनि सरकारी स्कुलमा। यहाँ इन्जिनियरिङमा नाम निकाल्न आउँदा त मेरा कम्पिटिटरहरू त म सरकारी कलेजमा आइएससी पढेर आएको मान्छेको यहाँ सेन्ट जेभियरबाट पढेर आएका, सेन्ट मेरिजबाट पढेर आएका होइन, जेभियर इन्टरनेसनल है, एकदम एकदम तपाईँको कलेज पनि है, लिभरपुल, पेन्टागन, के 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 नाम पनि है, यस्तो यस्तो कलेजहरूबाट उनीहरू चाहिँ पढेर आएकासँग म चाहिँ कम्पिटिसन गर्नु पऱ्यो।
हो।
मलाई थाहा भइसक्यो मेरो त छैन हालत, एकदम पत्ला छ, अब मैले एकदम बढी मेहनत गर्नु पऱ्यो। त्यो खालको अवस्था हाम्रो टाइममा थियो भने आज चाहिँ यो अनलाइन अथवा यो एलएमएस प्लेटफर्महरूले चाहिँ यो कुरालाई चाहिँ किल गरेर अब तपाईँ गाउँमै पढ्दै हुनुहुन्छ, ठिक छ, त्यही स्कुलमा पढ्दै हुनुहुन्छ भने पनि नलेज त यही हो नि त, कोर्स त यही हो होइन, 9 क्लासको कोर्स यही हो।
ओके ओके।
यसमा चाहिँ अलिकति प्यारेन्ट्सले पनि इन्भेस्ट गरिदिनु भयो भने।
अब यसमा मेरो अलिकति यसमा अझै रिजर्भेसन के भयो भन्दा सर, बन्ने कुरा त बनिरहेछ, हामी काठमाडौँमा छौँ सर फेरि, तर नेपालको सोसाइटी भनेको चाहिँ के छ भन्दा डिजिटल्ली डिभाइड छ क्या सर। जस्तो डिजिटल्ली डिभाइड सोसाइटीमा त्यो कन्टेन्ट त्यहाँ पुग्छ कि पुग्दैन त?
कसरी
जस्तो मानौँ बाजुराको कुनै एउटा स्कुलमा चाहिँ त्यो लेभलको स्मार्टफोन डिभाइसेसहरू पुगिरहेको छैन, नेटवर्कको कनेक्टिभिटी नहोला
भनेको तपाईँले भन्नुभएको अघिको हाइवे छैन, यसको पनि त हाइवे त चाहियो नि त, भनेको होल इन्फ्रास्ट्रक्चर त चाहियो नि त।
भनेको चाहियो चाहियो यो यसलाई चाहिँ अब सोसाइटी
त्यो चाहिँ डेटाको हाइवे थियो भने यो चाहिँ इन्फ्रास्ट्रक्चरको पनि त हाइवे चाहियो नि त।
चाहियो चाहियो, इन्फ्रास्ट्रक्चर त चाहियो सर, होइन? प्रत्येक स्कुलहरूमा इन्फ्रास्ट्रक्चर पुग्यो होला, त्यहीँको इन्फ्रास्ट्रक्चर पुगेर पनि डिजिटल लिट्रेसी नपुगेको छ, टिचर्सलाई नै डिजिटल लिट्रेसी पुगेको छैन। तपाईँको अहिलेको करेन्ट सिनेरियोमा हेर्ने हो भने नेपालको कति 49को अराउन्डमा होला डिजिटल लिट्रेसीको रेट।
डिजिटल लिट्रेसीको बारेमा अलिकति जाउँ न त। अब
डिजिटल लिट्रेसीको रेट चाहिँ 49को अराउन्ड त्यही उसमा छ।
हामीले डिजिटल लिट्रेसी भनेपछि के बुझ्न पर्यो?
अब डिजिटल डिभाइसेसहरू, टेक्नोलोजिजहरूलाई तपाईँले अपरेट गर्नको लागि चाहिने बेसिक नलेज, जस्तो मानौँ तपाईँसित मोबाइल छ, तपाईँसित इन्टरनेट छ भने त्यसलाई कसरी युज गर्ने, सेफली युज गर्नु पऱ्यो, त्यसबाट तपाईँले के लिने के नलिने, त्यसबाट कसरी बच्ने
तपाईँसँग मोबाइल छ, फोन लाउनलाई चाहिँ छिमेकीकोमा जानु पर्यो भने चाहिँ त्यो डिजिटल लिट्रेसी भएन, मोबाइल हातमा भएर भएन, तपाईँ आफैले जान्नु पर्यो।
जानु पऱ्यो। लिटरेसी भएन भएन भएन। हो हो हो, एक्ज्याक्टली। अब फेरि यो डिजिटल लिट्रेसीकै पार्टमा कुरा गर्दाखेरि फेरि तपाईँलाई चाहिने डिजिटल लिट्रेसीको कुरा र अनि त्यसपछि अलिकति सिनियर सिटिजनहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिने डिजिटल लिट्रेसीको पार्ट फरक हुनसक्छ। त्यही कुरा फेरि स्कुल लेभलको स्टुडेन्टलाई दिने डिजिटल लिट्रेसीको कुरा फरक हुनसक्ला, मास्टर्स पढेको स्टुडेन्टलाई दिने डिजिटल लिट्रेसीको कन्टेन्ट फरक हुनसक्छ, गभर्मेन्ट सर्भेन्टहरूलाई दिने डिजिटल लिट्रेसी फरक किसिमको होला, होइन? अब हामी जस्तो आइटीकै फिल्डको मान्छेलाई चाहिने पनि डिजिटल लिट्रेसीको कुरा अझ फरक होला। यो सबै सोसाइटीमा डिजिटल लिट्रेसी चाहिँ काहीँ न काहीँ सबैलाई चाहिरहेको हुन्छ। अब त्यो रेट पुगिरहेको छैन। अब हामीले अहिले लर्निङ म्यानेजमेन्ट सिस्टमको अथवा डिजिटल लर्निङ प्लेटफर्मको कुरा गर्दै गर्दा अब यसमा त स्टेक होल्डर भनेको त स्टुडेन्ट, टिचर्स, प्यारेन्ट्स
प्यारेन्ट्स हो,
भनेपछि त अब कम्युनिटी नै, यो कम्युनिटीमा हुने यी तिनवटा कुरा कम्युनिटीलाई नै तपाईँले के गर्नु पऱ्यो, डिजिटल्ली इम्पावर नगरिकन तपाईँले यस्ता सिस्टमहरू गाउँघरतिर लगेर जानुभयो भने फेल हुन सक्छन् फेरि एउटा पार्ट।
सबै मान्छे त।
अर्को च्यालेन्जेस पार्ट भनेको तपाईँको कम्युनिटीमा तपाईँले लोकल ल्याङ्ग्वेजमै कन्टेन्ट बनाउनु पर्ने हुनसक्छ, त्यसलाई एडप्ट नगरिदिन सक्छ,
अनि त्यो त धेरै फेरि महँगो पर्न जायो।
महँगो पर्न सक्छ। अब यो भनेको कसले सोच्ने, कि प्राइभेट सेक्टरले सोच्ने कि गभर्मेन्ट सेक्टरले सोच्ने कि? त्यो त लोकल, मलाई त लोकलाइजेसन हुनु पऱ्यो नि त कन्टेन्टमा पनि।
त्यो त प्राइभेटले सक्दैन होला, प्राइभेटलाई त बढी व्यापार गर्नु पर्यो त।
बिजनेस, अब बिजनेस देख्यो भने
होइन, प्राइभेटले त नेपाल मात्रै होइन वर्ल्ड हेरिरहेछ नि उसको बिजनेस त।
हो हो
कन्टेन्टै बनाउँछ भने इङ्ग्लिसमा बनाउँछ नि आज, होइन?
हो हो। अब यसमा
राम्रो राम्रो पढाइरहेछ भने त।
चाहिँ गभर्मेन्ट सेक्टर प्लस डोनर एजेन्सीहरूले पनि अहिले काम गरिरहेका छन् है। अब जस्तो युनिसेफले केही कुरा गर्ने भने युनिसेफले पनि अब यो डिजिटल लर्निङको लागि होइन भनेर उसको पनि जो राम्रै इन्भेस्टमेन्ट छ जस्तो लाग्छ मलाई नेपालमा। यसो बाहिरबाट सिनेरियो बुझ्दाखेरि काहीँ न काहीँबाट लगानी चाहिँ भइरहेको छ। यो लगानीलाई चाहिँ इन्टिग्रेट गरेर एउटा वान डोर मेकानिजम बनाएर यसरी लगानी गर्ने भन्ने एउटा फ्रेमवर्क चाहिँ गभर्मेन्टले चाहिँ तयार गरिदिनु पऱ्यो भने चाहिँ पुग्छ। फेरि त्यो गाह्रो छैन। राज्यको पनि लगानी छ, डोनरहरूको पनि लगानी छ, प्राइभेट सेक्टरको पनि लगानी छ भनेपछि त त्यो कुरालाई पुर्याउनलाई त फेरि गाह्रो छैन नि त।
यो सबै काम गर्नलाई हामीसँग फेरि ह्युमन रिसोर्सेसहरू पनि त छैनन् होला नि त। भनेको त्यो टेक्नोलोजी बिल्ड मात्रै गरेर भएन, अब इन्फ्रास्ट्रक्चर बनाएर मात्रै भएन, त्यो ठाउँमा त्यसलाई अपरेट गर्न सक्ने मान्छे होइन अथवा चलाउने। आजको दिनमै तपाईँ भन्नुहोस् न, हाम्रै इन्जिनियर साथीहरूमै चाहिँ म सिभिल भएको कारणले गर्दा होइन तपाईँको आइटीको कति धेरै कुराहरू मै युज गर्न जान्दिनँ होइन, चाहिरहेको हुन्छ, फेरि नचाहेको पनि हुँदैन, चाहिरहेको हुन्छ नर्मल लाइफमा, त्यो गर्न सकिँदैन, जानिरहेको हुँदैन भने अब झन् हामी कोही नपढेको मान्छेहरू होइन गाउँतिर गएर कुरा गर्ने हो भने त त्यो त आकाश जमिनको फरक हुन्छ होइन त।
एक्ज्याक्टली।
अब हामीले काम त धेरै नै गर्न बाँकी छ नेपालमा भन्ने कुरा नै बुझ्नु पर्यो, तर हाम्रो रोल जो हामी पढेका मान्छेहरू भन्छौँ, आफूलाई पढेका पनि हौँ, यस्ता मान्छेहरूको रोल किन फिट भइरहेको छैन क्या? बेरोजगारी चाहिँ यति धेरै छ, काम उता भइरहेको छैन। हाम्रो इन्जिनियरिङ यता सिभिलतिर, मेकानिकलतिर हो होइन, तपाईँको आर्किटेक्टतिर त्यस्तै छ भने आइटीतिर अथवा यो आइसिटीतिर के छ तपाईँको?
होइन होइन, त्यो त तपाईँको एकदमै मैले अघि नै भनिसकेँ। जस्तो निडको कुरा हुन्छ नि, तपाईँलाई राज्यले त तपाईँको कुनै पनि रिसोर्सको प्रोडक्सन गर्दैछ भनेपछि हामी पनि त एउटा रिसोर्स हो। हाम्रो प्रोडक्सन मार्केटमा भइरहेछ भनेपछि त्यसलाई कसरी युटिलाइज गर्ने, त्यसलाई कसरी मोबिलाइज गर्ने, राज्यका निकायहरूमा यसलाई कसरी युज गर्न सकिन्छ भन्ने तरिकाको त एउटा मेकानिजम त बन्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। जस्तो तपाईँले कन्ट्रिब्युट गरे, इन्जिनियरिङ पढ्दै गरेको स्टुडेन्टले पनि सोसाइटीलाई, समाजलाई काहीँ न काहीँ कन्ट्रिब्युट गर्न सक्छ क्या, एउटा मेकानिजम बन्यो भने पढ्दै गर्दा पनि।
गर्न मजाले गर्न सक्छ नि। हप्तामा एक दिन गएर एकजनाको चाहिँ हप्तामा एक दिन त स्कुलमा पढाउन लाउनु भने भयो, के टेन्सन छ?
हो, अनि गर्न सक्छ,
एक दिन पढाउन सक्दैन ब्याचलर इन्जिनियरिङ गर्नेले 8, 9, 7 क्लासमा राम्रो पढाउन सक्छ नि।
एकदम स्योर सक्छ। त्यसलाई युटिलाइज गर्न सकिएला, त्यस्तो रिसोर्सेसहरू त छ नि त। कहाँ निड छ, निड के हो, कस्तो निडमा कस्तो रिसोर्स चाहिन्छ भनेर भएको रिसोर्सलाई चाहिँ प्रपरली युटिलाइज गर्न सक्यो भने चाहिँ मेरो विचारमा त्यस्तो गाह्रो चाहिँ नहोला। तर सँगसँगै तपाईँको के हो भन्दाखेरि यो कम्युनिटीलाई चाहिँ इम्पावरमेन्ट चाहिँ गर्न जरुरी चाहिँ हुन्छ यो सबै कुरामा चाहिँ।
त्यो चाहिँ समय क्रम अनुसार चाहिँ इम्पावर हुँदै हुँदै पनि जान्छ होइन। एउटा चाहिँ त्यो त गभर्मेन्ट लेभलबाट हुने कुराको हामी डिस्कसन गऱ्यौँ भने अब हाम्रो पर्सनल लेभलबाट चाहिँ हामी यो देशमै बसेर केसम्म गर्न सक्छौँ जस्तो तपाईँलाई लाग्छ? किनभने धेरैजना युवाहरूले त देशमा केही हुन सक्दैन भनेर आफ्नो बाटो अर्कैतिर लगाइसके होइन। तपाईँ हामी त यहीँ केही हुन्छ भनेर बसिरहेछौँ। तपाईँलाई अब पनि के लाग्छ? किनभने तपाईँकै साथी त उहाँ गएर अहिले पक्कै पनि तपाईँको होइन 70,000 80,000 डलर त 100% खाइरहेछ,
एकदम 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 हानिसक्यो हानिसक्यो केटा,
कन्फर्म खाइरहेछ, मेरै साथी खाइरहेछ भनेपछि हामी त खाइरहेको छैनौँ त्यति, हामी यहाँ केही होला कि भन्ने अथवा गर्छौँ हामी गर्छौँ भन्ने जस्तो पनि लाग्छ फेरि कहिलेकाहीँ।
हानिसक्यो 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 हानिसक्यो।
तपाईँलाई के लाग्छ?
अब यो मेरो विचारमा सर, अब यो पैसा होइन, अनि त्यसपछि कमाइ, सेभिङ भन्ने पार्ट एउटा कुरो पार्ट हो। जस्तो सरले अघि भनेको कुरा चाहिँ यो कन्ट्रिब्युसन के गर्न सकिन्छ भन्ने पार्ट अर्को पार्ट हो। जस्तो अब मैले यहाँ काम गर्दै गर्दा बस्दै गर्दा मैले जे सिकिरहेको छु नि, म यो सिकाइबाटै म खुसी छु होइन। अब यो सिकाइलाई मैले कसरी समाजमा, सोसाइटीमा पुर्याउन सक्छु? र किन भन्दा कुनै पनि ठाउँमा बसेर काम गर्दै गर्दा त्यहाँ तपाईँ सिङ्गल चाहिँ भइँदैन क्या सर। तपाईँसित एसोसिएट हुँदै आउने जुन इन्स्टिट्युसनहरू होला, अर्गनाइजेसनहरू होला, हुन्छ नि आफ्नो प्राइभेट ऊहरू होला, तिनीहरूसितै हामीलाई चाहिँ अब त्यो समाजको अब मैले सोच्दाखेरि चाहिँ मैले तपाईँले डिजिटल लिट्रेसी मलाई चाहिँ मा मैले कन्ट्रिब्युट गर्न सक्छु भन्ने चाहिँ म सोचिरहेको हुन्छु। मैले त्यही अनुसारको भनाइ पनि राखिरहेको हुन्छु, मैले केही न केही काम पनि गरिरहेको हुन्छु। जस्तो यही कुराहरूलाई चाहिँ अब डिजिटल लिट्रेसी चाहिँ कसरी अवेर गर्ने त भन्ने मैले पर्सनल्ली पनि त मैले केही कन्ट्रिब्युट गर्न सक्छु नि त।
त्यो त ठिक छ, यो कुरालाई त मैले माने।
मान्नुभयो।
तर जीवन त कतै न कतै फाइनेन्ससँग त जोडिएको छ।
होइन, जोडिन्छ जोडिन्छ। अब
जीवन त तपाईँको चाहिँ एउटा कन्सिस्टेन्सी, तपाईँले भने जस्तो एउटा चाहिँ स्टेबल लिभिङ स्ट्यान्डर्ड तपाईँको इन्हान्स हुनु नै छ, हुनु नै छ। तपाईँ जिन्दगीमा यी सानतिना कुरामा बढी टेन्सन लिन त पक्कै चाहनु हुँदैन। यस्ता कुराहरूले गर्दा त होला नि हाम्रा साथीहरू गएका, होइन कि के लाग्छ तपाईँलाई? के के छ त्यहाँ?
अब यस्तो भयो नेपालको कन्टेक्स्टमा मैले मेरो बुझाइ सर, जस्तो तपाईँले अघि भनेको एउटा मैले ठ्याक्कै कुरा लिभिङ स्ट्यान्डर्डको कुरा छ। जस्तो मान्छेले के हुन्छ भन्दा पढ्दै गर्दा तपाईँ हामीले पनि पढ्दै गर्दा हामीले के सिक्यौँ के देख्यौँ भन्ने कुराले चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड चाहिँ लाई हामीले कस्तो बनाउने भन्ने कुरा पनि हामीले सोचिरहेको हुन्छौँ नि त। जस्तो के हुन्छ भन्दा अस्ट्रेलियामा बसेको म जत्तिकै इन्जिनियरको लिभिङ स्ट्यान्डर्ड त्यो हो भने मेरो यहाँ चाहिँ भएन कि क्या हो भन्ने लेभलको रिग्रेट चाहिँ हुनु त स्वाभाविकै हो सर, होइन, त्यहाँको कम्पेरिजनमा। तर के भन्दा हामी पनि अब यहाँनिर आफ्नो कन्ट्रिब्युसन गर्दै गर्दाखेरि यहाँको जुन जे अहिलेको परिस्थिति छ, अहिलेको परिस्थितिमा चाहिँ अब अगाडि बढ्न सम्भावनाहरू छन्। हामी चाहिँ यहाँनिर हाम्रो आफ्नो एउटा जुन प्रोफेसनल करियरलाई चाहिँ सुरक्षित गरेर बस्न सकिन्छ भन्ने एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ हुँदै म भएको भएको हुनाले चाहिँ यहाँ केही हुन्छ भन्ने चाहिँ मेरो
अहिलेसम्म तपाईँको त्यति अवस्थामा छ, तपाईँलाई अहिलेसम्म विश्वास छ आजको दिनसम्म भनौँ न। अब भोलि भनेर चेन्ज हुन्छ है साथी हो यो।
एकदम एकदम।
फेरि उहाँलाई चाहिँ ल कङ्ग्रेचुलेसन फर गेटिङ भिजा भनेर चाहिँ हामीले नि कमेन्ट गर्नुपर्ने अवस्था नि आउन सक्छ, जिन्दगी हो होइन।
अब अब आउन सक्छ, आउन सक्छ, हो सर, आउन सक्छ।
त्यो भएर यो वर्ल्ड हो, वर्ल्ड नै आफ्नो आफ्नै हो होइन, जहाँ गए पनि हुन्छ।
अब त्यसमा मैले तपाईँकै एउटा त्यो हाम्रो त्यो स्पिरिचुअलवाला एउटा भिडियोमा देखाएको थिएँ, यो संसार देख्नलाई यहाँ संसारै पुग्नु पर्दैन, आफैभित्र छ संसार, होइन, यहीँ बसेर पनि देख्न सकिन्छ भन्ने कुरा तपाईँकै पोडकास्टमा मैले हेरेँ कि क्या होइन।
हो हो, त्यो हाम्रो गुरु आउनु भएको थियो नि त, उहाँले भने त्यो एस्पेक्टहरू फरक फरक हुँदो रहेछ।
जस्तो
जस्तै हामीले यो बारेमा डिस्कसन पनि गरेर अस्ति एउटा त्यो मास्लो हाइरार्कीको बारेमा तपाईँको लेभल कहाँ हो भन्ने कुरा नै हुँदो रहेछ। घाँस बाँसको लागि कुदिरहेछ भने त घाँस बाँसमै फोकस हुनु पऱ्यो नि त,
होइन होइन सर, अब यो एउटा कुरा के हो भन्दाखेरि प्रोफेसनल्ली हामीले यो लेभलमा आइसकेपछि, यो लेभलको अन्डरस्ट्यान्डिङ भइसकेपछि हामीले समाजमा केही कुरा चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरा त त्यो आफ्नो हुनैपर्छ।
हुनु पऱ्यो।
हामी त्यसकै लागि भिडिरह हो, होइन। नभए भने हामी पनि लुचुक्क गएर एउटा अस्ट्रेलियातिर अथवा कुनै एउटा देशमा गएर ल है मेरो पनि 80,000 कमाइ छ भन्ने कुरा त हाम्रो पनि त्यो लेभलको त भइहाल्ने थियो सर।
हो हो।
तर हामीले चाहिँ यहीँ गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्स भएको भएर, होइन, टाइम हो सर, होइन। मैले चाहिँ के मैले मेरो आफ्नो यसो बुझाइमा चाहिँ उता गएर पछिको 15 वर्षपछिको विदेश गएको मान्छेको 15 वर्षपछि र यहीँ बसेको 15 वर्षपछिको मान्छे चाहिँ एज अ सेटिस्फ्याक्सनको लेभलले चाहिँ यहाँको मान्छेमा चाहिँ हाई लेभल अफ सेटिस्फ्याक्सन हुन्छ जस्तो चाहिँ मलाई मेरो बुझाइमा चाहिँ त्यो लाग्छ सर।
अर्को कुरा हामी त्यति धेरै आत्तिनुपर्ने अवस्था पनि छैन। हामीले दिइरहेको उदाहरणहरूमा पनि डेभलप भइरहेछ। अब यस्तो पनि टाइम आउँछ कि यो जति नै पोलिटिकल्ली तपाईँको चाहिँ नेताहरूलाई हामी गाली गरे पनि अब यिनीहरूले धेरै फटाइ गर्न पाउँदै पाउँदैनन् क्या। सिस्टमले नै यिनीहरूलाई कराप झराप पार्छ क्या।
हो।
जस्तै पहिले पहिले ब्याङ्किङ सिस्टममा ब्ल्याक लिस्टिङको सिस्टमहरू अथवा तपाईँको चाहिँ क्रेडिटेबिलिटीको सिस्टमहरू थिएनन्। त्यो बेलामा मान्छेले जति पनि चाहिँ ब्याङ्कमा लोन लिएर पनि खाए।
होइन सर, अब म यहाँ तपाईँलाई अलिकति रोकेँ। अहिले पनि नेपालमा के देखिन्छ भन्दाखेरि यो आइटीको सिस्टमलाई चुस्त दुरुस्त बनायो भने चाहिँ अलिकति तलबाट हात घुसाउन पाइँदैन कि भन्ने डर चाहिँ छ। हेर्नु, जस्तो ट्रान्सप्यारेन्सीको कुरा, ट्रान्सप्यारेन्ट हुनु पऱ्यो भन्ने कुरा आउँछ नि, आइटीको सिस्टमलाई चाहिँ अलिकति इफेक्टिभली तपाईँले इम्प्लिमेन्ट गर्यो भने ट्रान्सप्यारेन्ट त बढिहाल्छ, ट्रान्सप्यारेन्सीको कुरा बढेर आउँछ, प्रोडक्टिभिटीको कुरा बढ्छ, इफिसियन्सी यत्तिकै बढ्ने भयो, त्यसको इम्प्याक्ट चाहिँ पर्छ।
हो, यो आइटीले गर्दा मैले भनेको यहाँ
त्यो चाहिँ
आजको दिनमा मात्रै पनि तपाईँको यी सिस्टमहरू सबै सिस्टमहरूलाई सिङ्क मात्रै गर्ने हो भने कसले कति करप्सन गर्यो जे गर्यो सबै निस्किन्छ, आइटीलाई सिङ्क मात्रै गर्ने हो भने।
सबै सबै हो हो,
र यो कुरा हामीले जति चाहेर पनि नचाहेर पनि जे गरेर पनि देश बन्छ भन्छ मलाई लाग्छ है। किन बन्छ भने अब त फेरि त अर्को चुनाव आउँछ, चुनाव आउँदाखेरि त पक्कै पनि अहिले युथ चाहिँ लिडरहरू जति बढेका छन् यो रेसियो त झन् बढ्नेवाला छ, घट्नेवाला त कन्फर्म छैन होइन। भनेपछि माइन्डसेट पनि त चेन्ज हुन्छ नि त, अनि डेभलपमेन्ट हुनु नै छ नि होइन त, ढिलो चाँडो भन्ने कुरा त्यस्तै हो।
एक्ज्याक्ट।
त्यही भएर ढिलो भयो। अर्को कुरो नेपालमा चाहिँ सिस्टम भएन भन्ने कुराको चाहिँ मेरो लजिक।
होइन सर, यस्तो अब एउटा कुरो म के भन्छु भन्दाखेरि तपाईँ हामी जतिको मान्छेले यहाँ छ भनेर जुन कुरा कन्फिडेन्स बिल्डअप गरिरहेछौँ नि, नभइकन गरेको छैन होला नि सर। हामी पनि त केही बुझेर अँ यहाँ छ है भन्ने कुरा त हामीलाई लागिरहेको छ।
अनि सम्भावना त धेरै छ नि।
अँ भन्ने छ।
जस्तै सम्भावना यही लर्निङ म्यानेजमेन्ट सिस्टमको कुरा गर्ने हो भने तपाईँ आज विदेशमा गएर एउटा राम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम डेभलप गरेर व्यापार गर्न सक्नुहुन्न, सक्नुहुन्न नै भनिदिन्छु हौ। त्यति ह्युज इन्भेस्टमेन्ट चाहिन्छ, त्यहाँ तपाईँ इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्नुहुन्न। तर तपाईँ नेपालमा बसेर आज तपाईँ सुरु गर्नु हो भने 4-5 वर्ष पछाडि तपाईँ पनि नेपालमा एउटा स्टेक हुन सक्नुहुन्छ।
सकिन्छ एकदम स्योर सर।
रियलमै त्यही व्यापार गर्छु भनेर लाग्ने हो भने होइन, त्यही अनुसारको कन्टेन्ट फाल्ने हो भने सक्छ नि, सक्दैन।
हो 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 एक्ज्याक्ट हो हो सक्छ सक्छ।
अब यदि त्यो व्यापार गर्ने केसमा त्यस्तो हो भने, तर जागिर खाने केसमा चाहिँ अलिक समस्या छ कि हो, जागिर चाहिँ नपाउने नै हो है।
अब यो
तपाईँलाई के लाग्छ? त हुन त तपाईँ अहिले आफै व्यापार गर्नुहुन्छ,
यस्तो हुँदो रहेछ कि सर, यो जागिर नपाउने होइन, जागिरमा सेटिस्फाइड चाहिँ नहुने हो सर, सेटिस्फ्याक्सन चाहिँ नमिल्ने हो,
सेटिस्फाइड नभएर छोडिदिनु भयो अब।
सेटिस्फाइड चाहिँ नहुने हो सर। अब के हुँदो रहेछ भन्दाखेरि यो जागिरको सिलसिला भनेको नहुँदासम्म भएन, भइसकेपछि पुगेन, अँ पुगेन।
फेरि त्यसले पुगेन।
अब त्यो नपुगेपछि के हो त भन्दाखेरि ल व्यापार बिजनेस भनेको त आफ्नो सेल्फ तपाईँको डिरेक्सनमा चल्न पाइयो, आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्नु पाइयो होइन। फेरि के भन्दा समस्याको कुनै एउटा पर्टिकुलर समस्याको सोल्युसन पनि दिन सकियो भने त बेटरै भयो नि सर। यहाँ त हामी अहिले हामीले आइटीले गर्ने भनेको सर व्यापार होइन क्या सर, सोल्युसन मात्रै हो। एउटा कुनै पनि व्यापारलाई चाहिँ एक्सिलरेट गर्नलाई एउटा टुल बनाएर त्यसलाई सपोर्ट गर्ने पार्ट त हो नि यो IT भने त। आइटीले 100% आइटीमै व्यापार त होइन नि सर। जस्तो अघि लर्निङकै कुरा गर्ने एजुकेसन हो नि त, हामीले कुरा गरेको त एजुकेसन सेक्टरमा, बिजनेस भनेको एजुकेसन सिस्टममा हो नि। तर आइटीले चाहिँ के गर्यो भन्दा त्यसलाई सपोर्ट गरे मात्रै हो। एज
सर्भिस पनि त बेच्ने नि भयो नि, व्यापारै भयो नि, सर्भिस बेच्ने आइटीले होइन। अथवा तपाईँहरूले पनि प्रोडक्ट त बनाउन सक्नुहुन्छ आइटीका प्रोडक्टहरू
जो होइन प्रोडक्टै बनाए पनि कुनै एउटा समस्याको समाधान निकाल्ने हो नि त सर।
होइन त व्यापारै अल्टिमेटली त्यही त भयो नि।
जस्तो मानव मैले इ कमर्सहरू त्यो सामानै बेच्या त हो नि सर, तर एउटा प्लेटफर्मको आइटीको सिस्टम बन्यो। पहिला दोकान खुल्थे होइन, सटरमा हुन्थे भने अहिले प्लेटफर्ममा छ होइन। त्यो एउटा बेच्ने त त्यही त्यहाँनिर दोकानमा जे छ त्यही चिज होइन र सर, भाटभटेनीमा जे छ त्यही सामान यता प्लेटफर्ममा राख्ने त हो नि, बेच्ने त त्यही गुड्स हो क्या सर।
त्यही हो, त्यही हो।
तर कसरी सजिलरी बेच्ने, कस्तो तपाईँलाई भएको अहिले एक्जिस्टिङ भएको समस्याको समाधानसहित मैले बेचिदिनु पऱ्यो। तपाईँलाई त्यो भाटभटेनीमा जाँदाभन्दा धेरै समस्या छ भने त तपाईँ किन आउनुहुन्छ त, यहाँ आउँदै आउनुहुन्न नि।
हामीसँग पनि यस्तै समस्या छन्, तपाईँसँग समस्यामा काम गर्नुपर्ने भयो। हामी इन्जिनियरको व्यथा यो प्लेटफर्म अपरेट गरेको निकै भयो। हामीसँग धेरै साथीहरू कनेक्टेड हुनुहुन्छ होइन, माया गर्नुभएको छ।
एकदमै।
अनि हामीसँग यो भएन क्या, अब इन्जिनियरिङ कम्युनिटीमै हामी वर्क गर्ने, धेरै दिमाग पनि किन लाउनु होइन। तर हामीसँग चाहिँ टिममा आइटीका चाहिँ अलिक एक्सपर्टहरू, प्रोफेसनलहरू चाहिँ कम हुनुहुन्छ हाम्रो अहिले कोर टिममा भन्छ नि, कोर टिममा होइन। अब हामीलाई पनि गर्नु छ एउटा इन्जिनियरिङ रिलेटेड नै प्रोडक्ट चाहिँ एउटा गर्नु छ। प्रोडक्ट भन्नाले के बेच्ने चाहिँ हाम्रोसँग छ, त्यसलाई यसो मिलाउने ओर्ने होइन, त्यसलाई मिलाउने, तपाईँले भने जस्तो आइटीको कामै तिनीहरूलाई चाहिँ इन्टिग्रेट गर्ने, सजिलो बनाइदिने काम।
ओके ओके हो हो
त्यसमा हामीले सोचिरहेको चाहिँ विद्यार्थी भर्ना भएदेखि त्यसले जागिर नपाएसम्मको अवस्थामा हामीले उसलाई कसरी सपोर्ट गर्न सक्छौँ, उसलाई पढाएर हुनसक्छ, मेन्टरसिप प्रोभाइड गरेर हुनसक्छ, ट्रेनिङ दिएर हुनसक्छ भने अल्टिमेटली जागिरको लागि उसलाई सपोर्ट गरेर हुनसक्छ भन्ने खालको एउटा चाहिँ प्लेटफर्म सोचिरहेछौँ। तपाईँसँग त्यसको विषयमा पनि हामी कुरा गर्छौँ। अब हामीले यो लामो कन्भर्सेसन पछाडि हामीले के पनि थाहा पायौँ भने एज अ होलमा आइसिटीको यो इभल्भ हुँदै गर्दाखेरि रिभोल्युसन नै हुने चाहिँ पुरै सिस्टमहरू बनिसकेपछि होइन सर, भनेको तपाईँको डेटाको हाइवे बनिसकेपछि, अर्को यी नेट इन्टरनेट चलाउनलाई पनि त त्यो इन्फ्रास्ट्रक्चर त बनिसक्नु पऱ्यो नि त सबै ठाउँमा।
होइन, अब यस्तो छ, रिभोल्युसन भनेको अब मैले अब इन the context of नेपालमा भन्ने ए अब अहिले चाहिँ के छ भन्दाखेरि अहिलेको फोर्थ इन्डस्ट्रियल रेभोल्युसन नै यो डेटा र एआईले चाहिँ बेसमा भइरहेछ भन्ने कुरा चाहिँ सरले सुन्नुभएको छ कि सुन्नुभएको छैन, होइन?
नेपाल मात्रै भने वर्ल्ड वाइड होइन। हो।
अब त्यो भइसकेपछि अब हाम्रोमा पनि हामीलाई गर्नुपर्ने धेरै छैन सर, खास भन्ने भने हामीले सिस्टमेटाइज गर्नुपर्ने छ। अहिले सिस्टम चाहिँ बनिरहेको छैन, होइन? त्यो यसलाई अलिकति सिस्टमेटाइज गरेर अब हामीले अलिकति एक वर्कआउट गर्दाखेरि चाहिँ 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष नसोचिकन हाम्रो प्लानिङ भइरहेछ, इन्भेस्टमेन्ट भइरहेछ। यो अलिकति 15 वर्षलाई सोचेर हाम्रो सिस्टमहरू डेभलप गर्ने, अनि त्यसपछि त्यो अनुसारको मेकानिजमहरू, त्यो अनुसारको इन्फ्रास्ट्रक्चरहरूमा हामीले लगानी गर्ने हो भने हामी 5-7 वर्षमा धेरै रेभोल्युसनै हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ सर। तर त्यसको चाहिँ रोड म्याप चाहिँ हुनु पऱ्यो, 5-15 वर्षको रोड म्याप बन्नु पऱ्यो। 15 वर्षमा हामी कहाँ पुग्ने त आइटीमा भन्ने एउटा रोड म्याप चाहिँ हुनु पऱ्यो। त्यसपछिको प्रोग्रेस भनेको 5 वर्षमा चाहिँ हामीले अहिले जे कुराहरू गऱ्यौँ त्यो सबै कुराको चाहिँ आउटपुट चाहिँ हामीले 5-7 वर्षभित्र चाहिँ पाइसक्छौँ जस्तो लाग्छ सर।
तपाईँले एआईको पनि अलिकति कुरा गर्नुभयो। एआईलाई चाहिँ तपाईँहरू कसरी हेर्दै हुनुहुन्छ? आइसिटी सेक्टरका मान्छेहरूले चाहिँ यो एआईले कतिसम्म चाहिँ के के गर्न सक्छ, हाम्रो जिन्दगीमा कसरी सहज गर्न सक्छ, कुन लेभलसम्म गर्न सक्छ जस्तो तपाईँहरूलाई लाग्छ?
होइन, अब एआईले त तपाईँको अहिले गर्न नसक्ने भनेकै केही भएन सर। तपाईँले अब सुनिराख्दाखेरि जस्तो अहिलेका प्रोडक्टहरू, जस्तो च्याट जिपिटीकै कुरा गरौँ, अर्को भनेको सेल्फ ड्राइभिङ कारकै कुरा गरौँ। अब सेल्फ ड्राइभिङ कार भयो, अब सेल्फ ड्राइभिङ ट्रकहरू होला। तपाईँको सेल्फ ड्राइभिङ ट्रकहरू गुड्न थाल्यो भने त समाज के अरे ट्रक ड्राइभरहरूको रोजगारी नै खाइदिने भइसक्यो। मैले यसो बुझेको इन्डियाको कति पर्सेन्ट वर्करहरू चाहिँ ट्रक ड्राइभर गर्दो रहेछ युएसमा, क्यानाडामा। अब त्यो लेभलको रेभोल्युसन आउँदाखेरि त तिनीहरूको जब मार्केट त तपाईँको के भयो, इम्ब्यालेन्स हुने भयो,
तिनीहरूलाई चाहिँ फरक सिप भएका मान्छेहरूमा कन्भर्ट गर्नुपर्ने भयो।
गर्नु पऱ्यो। त्यो भनेको च्यालेन्जेसहरू आयो क्या सर। अब यस्तो खाले च्यालेन्जेसहरू चाहिँ आउँछन्। एउटा मैले कुरा गर्दै गर्दाखेरि अर्को भनेको अब तपाईँको यो सबै यो एआई भनेको डेटाबेस, डेटाको बेसमा चल्ने मोडलहरू हो।
हो।
अब तपाईँ के हुन्छ भन्दा हामी यहाँ अहिले बोलिराख्दाखेरि कति बायस भइरहेछौँ भन्ने कुरा, यो हामी जुन हाम्रो भोइस, हाम्रो डेटा छ नि, यो एउटा काइन्ड अफ डेटा भयो, हामी कति बायस भएर कुरा गरिरहेछौँ। इन्डिभिजुअली तपाईँ बायस त हुनुहुन्छ नै, बाई नेचर ह्युमन नेचरै हो सर, त्यसलाई म ह्युमन नेचर मान्छु होइन।
त्यो त हाम्रो आफ्नो थट हो नि। हो।
त्यो समय सापेक्ष टाइम अनुसार कहाँ कति बायस हुने नहुने, के गर्ने कसो गर्ने भनेर त तपाईँले त आफूलाई प्रेजेन्ट गर्ने हो। यही डेटाको बेसमा अब तपाईँको के भन्छ
त्यहाँबाट इन्फर्मेसन जेनेरेट हुन्छ।
भनेको यही डेटालाई मोडलिङ गरेर के गरेर as a training data set त चाहियो। त्यही डेटा तपाईँले जस्तो डेटा दिनुहुन्छ, तपाईँले जस्तो बनाउनुहुन्छ त्यस्तै बन्ने त हो नि। भनेपछि अब यस्ता कुराहरू बायसनेसका कुराहरूलाई चाहिँ कसरी मिनिमाइज गर्ने होइन। अनि त्यसपछि त्यो जब मार्केटका कुराहरू भए,
जब मार्केटमा चाहिँ धेरैलाई नै यसले चाहिँ असर गर्ने एउटातिर हो भने कति धेरैजना चाहिँ हामी जस्तो अब आफ्नै व्यापार गर्ने भन्ने मान्छेलाई चाहिँ सपोर्ट गर्ने रहेछ फेरि, होइन?
हजुर, हो हो
आफ्नै व्यापार गर्नेलाई त तपाईँको मलाई त त्यो च्याट जिपिटी भन्दा को पाइलट भन्ने पो मजा लाग्यो।
होइन, तपाईँको मैले ठ्याक्क को पाइलो
माइक्रोसफ्टको को पाइलट रहेछ नि, को पाइलटले अझै बढी चाहिँ त्यसले दियो यार, मलाई त त्यो मजा लाग्यो।
हो हो ओके
अनि म अस्ति लगभग एक महिना जति भयो अब म च्याट जिपिटी चलाउँछु र को पाइलट चलाउनु थालेँ। ट्याक्क सोधेँ अस्ति अस्ति तपाईँको च्याट जिपिटीमै मैले चाहिँ धेरै कुराहरू सर्च गरिरहेको थिएँ होइन। अनि एउटा भिडियो हेर्दै जाँदा को पाइलटको बारेमा ट्याक्क भेटेँ। त्यसपछि को पाइलट दुइटालाई दुइटा ट्याब खोलेर होइन, दुइटा विन्डोजमा ट्याक्क एउटै कुरा गरेको, मलाई त को पाइलटको चाहिँ ठिक लाग्यो।
ओके ओके
अब यो कुरामा आउँदाखेरि त्यसले ठिक मलाई जस्तो लाग्यो भन्ने कुरा चाहिँ त्यसले दिएका डेटाहरूले नै गर्दा हो नि त। तिनीहरू चाहिँ डेटा कहाँबाट लिन्छन् त? अब काहीँ न काहीँबाट त लिन्छन् होला।
लिनु पऱ्यो, लिनु पऱ्यो,
अब त्यो च्याट जिपिटी भन्नेले गुगलसँग किन्नु पऱ्यो, कहाँबाट किन्नु पऱ्यो?
पऱ्यो पऱ्यो पऱ्यो, न त्यो त्यस्तै नै गर्नु पऱ्यो। नकिनिकन त डेटा पाइएन, कि गुगलसित किन्नु पऱ्यो कि तपाईँको माइक्रोसफ्टसित किन्नु पऱ्यो, सोर्स अफ डेटा त चाहियो।
नेपालीहरूले पनि त बनाइरहेछन्, तिनीहरू त्यति धेरै महँगा हुँदैनन् कि क्या हो?
नेपालको
डेटाहरू त जुन हामीले इन्फर्मेसनहरू त्यो इनपुट गर्दैन।
नेपाल इनपुट गर्दा हाम्रो इफिसियन्सी छैन नि त सर।
हाम्रो मोडलहरूमा डेटा सफिसियन्ट छैन। डेटा सफिसियन्ट नभइसकेपछि त्यसले रङ अथवा इनसफिसियन्ट रिजल्टहरू देला। त्यसको आउटपुट त तपाईँको आउटपुटमा चाहिँ क्ल्यारिटी चाहिँ एकदम क्लियर आउटपुटहरू नदिन सक्छ, कस्तो आउटपुट दियो भन्ने कुरा। जस्तो मैले तपाईँलाई एउटा इक्जाम्पल भन्दाखेरि, इक्जाम्पल भन्दा पनि त्यो जस्तो अहिलेको यो तपाईँले अघि इकोनोमिक्सको के अरे फाइनेन्सियल कुरा गर्नुभयो, तपाईँ हामीलाई त फाइदा छ नि त, जसले लगानी गर्छ त्यसलाई फाइदा छ क्या।
अस्ति एउटा अर्को हामीले एउटा एआईवाला अर्को एउटा सफ्टवेयर भेट्यौँ, कति फाइदा कति फाइदा हामीलाई।
उसलाई चाहिँ के भयो, अब तपाईँ अघि मैले दुइटा इक्जाम्पल, एउटा जसले यो टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्छ इकोनोमी जति त्यता कन्सन्ट्रेट हुने, अब यतातिर जब मार्केटमा ट्रक ड्राइभरले जागिर नपाउने भनेपछि त अब हेर्नु त त्यो इम्ब्यालेन्स आएन सर, सिनारियो कस्तो भइदियो।
सिनारियो नै चेन्ज हुने
अनि त्यसले गर्दाखेरि चाहिँ अब यो इकोनोमिक्सको एउटा दुइटा त्यो थ्योरीहरू हुन्छ नि सर, जस्तो डिमान्ड इक्वल्स टु सप्लाई हुनपर्छ भन्ने एउटा
छ नि त, थम रुलै हो नि त्यो त।
थ्योरी छ। त्यो रुल नै अब इरिलेभेन्ट हुने अवस्था आउन थालिसक्यो अरे क्या, स्टडीले बताएको कुराहरू सर। यो कुनै एउटा दुइटा पेपरहरू पढ्यो भने चाहिँ
होइन, त्यसलाई यसरी नै बुझ्नु पऱ्यो भने डिमान्ड त गाडी कुदाउने नै थियो नि त, ड्राइभर भन्ने त होइन नि त डिमान्ड त, गाडी कुदाउने त अब को पाइलटले आफै चलाइदियो त के भयो त।
भन्न
एउटा एक्जाम्पलमा
खोजेको मतलब त्यो त एउटा इस्ट्याब्लिस एउटा त्यो ऊ हो नि, थ्योरी थियो नि त।
थियो नि त थियो।
त्यो थ्योरी नै अब इम्ब्यालेन्स इरिलेभेन्ट हुने त्यो एआईको रेभोल्युसनले गर्दाखेरि चाहिँ त्यो थ्योरीहरूमा पनि अब रिथिङ्किङ गर्ने बेला चाहिँ भइरहेको छ भन्ने कुराहरू चाहिँ आइरहेको छ सर, यसो पेपरहरूमा हेऱ्यो भने चाहिँ।
कम्प्युटरमा काम गर्ने मान्छेहरूलाई अथवा योसँग आइसिटीसँग सम्बन्धित मान्छेहरूलाई चाहिँ धेरै एआईले इम्प्याक्ट गर्छ, सँगसँगै रियल लाइफमा पनि जिन्दगी जिउनलाई पनि पक्कै पनि यसले साथ दिन्छ नै। अब त्यहाँ होला नि त सेन्सरहरू प्रत्येक ठाउँमा होला, बुझ्देला उसले, ढोका खोल्ने ठाउँमा गयो भने ढोका खोल्ने हो भन्यो भने खोल्ने हो भन्देला होइन, सट्ट खोल्देला उसैले, के टेन्सनै छैन नि मान्छे।
होइन सर, यो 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 टेन्सन तपाईँ हामीले लिने होइन, राज्यले यो कुराको त टेन्सन चाहिँ लिनु पर्यो। यो कुरालाई कसरी ब्यालेन्स गर्ने, यही कुराले गर्दा समाज चाहिँ के हुन्छ, डिभाइड हुनसक्छ, समाजमा केही न केही त्यस्तो अनइथिकल एक्टिभिटिजहरू हुन सक्छन् भनेर राज्यले त पोलिसी लेभलमा त सोचिदिनु पऱ्यो नि त, यो कुरालाई कसरी ब्यालेन्स गर्ने त, यो विषयमा सोच्ने नै यही विषयमा हो सर। अब सिस्टम बनाउने मान्छेले त बनाइसक्यो सर। जस्तो मानौँ तपाईँलाई मैले एउटा भने, यो तपाईँलाई एआईलाई एउटा कमान्ड दिनुभयो, तपाईँको क्यान्सर किल गर्नुपर्ने भन्ने एउटा कुनै एउटा थेममा तपाईँले कमान्ड दिनुपर्ने भयो। क्यान्सर त कसरी किल गर्नु, अब मान्छे किल गर्नु परेन सर। तपाईँलाई क्यान्सर छ भने तपाईँमा गएर भित्र गएर क्यान्सरको भाइरस किल गर्ने त होइन नि त त्यसले, तपाईँले नै किल गर्न थाल्यो भने त तपाईँको अनि त्यसपछि आउटपुट के आयो त? मेरो इन्स्ट्रक्सन थियो क्यान्सर रिलेटेड पेसेन्टको क्यान्सर निको होस् होइन, क्यान्सरको भाइरस किल होस् भन्ने तरिकाले मैले किल गरेँ। अब एआईले काम गरिदियो, मान्छे नै किल गर्न थाल्यो भनेपछि त्यसको इम्प्याक्ट त त्यहाँनिर पऱ्यो नि सर। भनेपछि तपाईँले कमान्ड त्यो दिँदाखेरि यो गर भन्ने तरिकाले त त्यो अनुसारले त सिस्टम डेभलप गर्नुहुन्छ।
भनेपछि सरकारले अझै धेरै सोच्न पर्यो भन्ने कुरा।
अब यो विषयमा त
यो सरकारको विषयमा आउनु पर्यो क्या फेरि। सरकारमा त हाम्रा इन्जिनियरहरू नै छैनन् अथवा हाम्रा चाहिँ आइसिटीका ती मान्छेहरू नै छैनन्। सरकारमा त कस्ता मान्छे छन् भने हिजो मात्रै एकजना मन्त्रीको सुनिरहेको थिएँ मैले, सुन्तला खानालाई चाहिँ सजिलो हुन्छ अरे, गाडीमा छोडाउँदा पनि चक्कु चाहिँदैन अरे, त्यसलाई यसलाई राष्ट्रिय फलफुल बनाउनु पर्यो भनेर। अब कहाँबाट यहाँ एआईको कुरा भइरहेछ, सुन्तला छुट्याउनेको कुरा भइरहेछ, यो के भइरहेछ?
हो ल ठ्याक्क अब मैले ठ्याक्क अब सुन्नुहोस्, अघि यो मैले सुरुमा हाम्रो अघि सुरुमा पनि गरेको थिएँ सर होइन।
अब मन्त्री यार अब भइरहेछ के के भन्यो कि मैले।
यो सबै कुरा गर्नलाई त सबै स्ट्रक्चरै रिस्ट्रक्चरिङ गर्नुपर्छ नि त, सिस्टमलाई नै रिस्ट्रक्चरिङ गर्नुपर्छ। त्यो रिस्ट्रक्चरिङ गर्नलाई रिस्क छ, त्यो रिस्क कसले लिइदिने? यो रिस्क लिएर यो झन्झट गर्नुभन्दा त त्यही सुन्तला फोक्न सजिलो छ, त्यही सजिलोतिरै लागौँ, यो गाह्रो काम किन गर्नु? यहाँ त यो सबै कुरा आउँदाखेरि त सर गाह्रो भएर आउँछ नि त। एउटा यो त एउटा रियलमा काम गर्नु पऱ्यो, एथिकल्ली काम गर्नु पऱ्यो होइन।
रियलमा काम गर्नु पर्यो नि, त्यो हावा गफ गरेर भएन नि।
म कुन पोजिसनमा छु, प्रोफेसनल एथिक्स छ भने प्रोफेसनल एथिक्समा बस्नु पऱ्यो होइन। म जुन पोजिसनमा छु त्यो पोजिसनको एथिक्समा बस्नु पऱ्यो होइन, रियलमा काम गर्नु पऱ्यो। त्योभन्दा त किन त्यत्रो लफडा गरिराख्नु, यो झन्झट, यो यत्रो रिस्क लिएर बस्नुभन्दा जे चलिरहेछ त्यही चलिरहेछ। तपाईँ हामीले सोचेको यो आइटीको सबै इन्फ्रास्ट्रक्चरलाई स्मुथली लागू गर्ने भने त यो अहिलेका नेपालको गभर्मेन्टका धेरैजसो स्ट्रक्चरहरू त
फेल हुन्छन् उनीहरू।
सबै फेल हुन्छन् सर, 90% सबै रिस्ट्रक्चरिङ गर्नु परेन। त्यो प्रोसेसलाई नै रिस्क, बिजनेस प्रोसेस हुन्छ नि, गभर्मेन्टको बिजनेस प्रोसेस होला। गभर्मेन्ट सेक्टर किन अगाडि छ भन्दा गभर्मेन्ट सेक्टर चाहिँ त्यो रिस्ट्रक्चरिङ भइरहेको हुन्छ क्या सर। यो चाहिन्छ चाहिन्छ चाहिँदैन हटाइदिए भएन सर, त्यहाँ राख्नु पर्ने छ कसैलाई ल्याएर त्यहाँ जागिर खुवाउनु पर्ने छैन नि त कसैको मान्छेलाई ल्याएर। यो डिपार्टमेन्ट चाहिँ के को लागि बनाएको भन्दा कोही नेताले फोन गर्छ र यहाँ ल्याएर 2 वर्ष चाहिँ करारमा राख्नलाई भनेर 2-4वटा पोजिसन बनाएर राखेर त भएन सर। त्यहाँ त काम गर्ने मान्छे चाहियो, प्रोडक्टिभिटी भनेको त काम नगरिकन आउँदैन।
काम गर्ने मान्छे अब कहिले जान्छन् त? तपाईँ जानु पऱ्यो नि त त्यो ठाउँमा, अथवा तपाईँ जस्तै कोही मान्छे जानु पऱ्यो नि त।
तपाईँ हामी जस्तो मान्छे जानु पऱ्यो त्यहाँनिर।
अनि म त जानु परेन।
होइन, यस्तो छ, यो काम गर्नलाई भनेको अब यो पोलिसी मान्छे चाहियो सर, चाहियो चाहियो, त्यो
अथवा म मोटिभेसन भएको मान्छे अथवा त्यो भिजन भएको मान्छे त कम्तीमा त्यो जानेको मान्छे हुन्छ नि त।
चाहियो।
यस्तो अर्को अनि अस्ति हामीले क्वेसन यस्तै गर्दाखेरि के भन्छ भने मान्छेहरू के हो त, पढेको मान्छे नै चाहिन्छ नेता हुनलाई? चाहिँदैन। किन पढेको चाहियो? उसले बुझेको हुनु पर्यो, उसलाई के चाहिन्छ भन्ने थाहा हुनु पर्यो। थाहा हुनलाई पढ्नु परेन होइन? अनि थाहा हुनु पर्यो अरे उसलाई, अनि उसले चाहिँ अरू मान्छेलाई काम लाउन सक्नु पर्यो अरे। अब त्यसले थाहै पाउँदैन क्या। अब त्यस्तो मान्छेले कसरी थाहा पाउँछ भन्नु त?
त्यो त अब यो त समस्या छ सर। अब यसमा पढे लेखेका मान्छे तपाईँ हामी जस्ता मान्छे पनि निकायमा छन्, त्यही मैले भने नि अघि।
पहिले त पढ्नै पऱ्यो नि होइन?
अब यहाँ मान्छेहरूलाई रिस्क लिने बिहेभियर, रिस्क टेकिङ बिहेभियर हुनु पऱ्यो। फेरि के भन्दा इथिकल्ली म राम्रो काम गर्छु भन्दै गर्दाखेरि त रिस्क लिन पनि के गाह्रो छ र। मान्छेलाई त्यो किन झन्झट गरिराख्नु कि यत्रो चलिरहेछ त, अब तपाईँ यहाँ लफडामा फस्नै छैन मलाई। हो सर, तपाईँले भनेको कुरा बवाल हो, यो चाहिन्छ, तर सर अब यो झन्झट किन गर्नु, मेरो जागिर चलेकै छ, अब 2-3 वर्षमा रिटायर हुने हो, किन यत्रो रिस्क लिएर म रिटायर हुन्छु त बेकारमा भन्ने तरिकाको सोच छ। हेर्नु अलि सिनियर लेभलमा, जुनियर लेभलमा भर्खर जाँदा बित्तिकै हो कहाँबाट आउँछ,
सबैको
कति आउँछ, कसरी आउँछ भन्ने छ। हेर्नुहोस् अहिले सिकेर
जसले पनि
कति पर्सेन्ट आउँछ भन्ने क्यालकुलेसन थिचेर लोकसेवा पढ्छन् जस्तो लाग्छ सर अचेल मलाई।
सुरुमा पढ्दाखेरि
पढ्दाखेरि यसो फ्री भए बेला चाहिँ क्यालकुलेटर हान्दिने,
वर्षको हिसाबमा कि महिनैमा कन्भर्ट
खोइ सर अब वर्षकै हान्छन् होला जस्तो लाग्छ है यसो सिनेरियो हेर्दाखेरि।
यसो पारा हेर्दाखेरि। तर एउटा कुरो चाहिँ के हो भने त्यस्तो सोचेर कोही गर्दैछ नि तिनीहरूले सही दुःख पाउनेवाला छन्। अब जहिले पहिलेकाले जसरी पैसा कमायो अब 100% कमाउन पाउनेवाला छैनन् कि तिनीहरूले चाहिँ यो एकदम आइटीतिरका लुपहोलहरू पत्ता लगाउनु पऱ्यो। फिजिकल्ली त पैसा दिएर लिएर अब धनीवाला हुनेवाला मान्छे छैन मेरो विचारमा त।
होइन सर, यहाँनिर के भयो भने यो आइटीकै सिस्टमलाई ध्वस्त पारिरहेछन् क्या। आइटीको सिस्टमै 45% 50% मागिदिएपछि त कसरी आइटीको सिस्टमले इफेक्टिभली काम गर्छ त?
त्यो काम लाउने मान्छेलाई त IT सिस्टममा पैसा लाग्छ भन्ने पनि थाहा छैन नि त, उसलाई त 45% चाहियो मात्रै थाहा छ नि।
त्यही
भनेपछि त
45%मा त होइन सर, यसलाई राम्रोसित काम गर्ने भने 15% आउँछ भन्यो भने होइन सर, अर्कोले 45 दिन्छु भनेको छ भन्छ, 45तिरै जान्छौ।
ए सरकारी काम गर्नु पऱ्यो भने नि त्यही भएर म चाहिँ नगर्ने, सरकारी कामै नगर्ने, सकभर सरकारी कार्यालय जानु नपरोस् होइन।
त्यो त गाह्रो छ सर। एक्ज्याक्टली,
अब तर हिजो अस्तिको दिन म जाँदा चाहिँ ठिकै लाग्यो फेरि त्यो पासपोर्टमा त्यो विदेश पठाउनलाई भए पनि उनीहरूले चाहिँ राम्रै काम गरिरहेको छ।
त्यो पासपोर्टमा त्यो ठिक छ। होइन, यो सुधारात्मक हो, यसलाई चाहिँ हामीलाई राम्रो।
अब यो सरकारी कर्मचारीहरूको यो 40-45% कुरा चाहिँ हामी पब्लिकली पनि के गर्नुपर्छ, मलाई के लाग्छ भने हामीले अब तिनीहरूलाई सहेर बस्नु पर्दैन, तिनीहरूको जसरी हुन्छ तिनीहरूलाई पब्लिस गरिदिने होइन। त्यो सोसियल मिडियामा हुन्छ, आज त हात हातमा चाहिँ मिडिया छ नि होइन।
एक्ज्याक्टली
त्यो त्यो डराउनु हुँदैन। अब हामीबाटै चेन्ज ल्याउनुपर्छ, हामीबाट चेन्ज ल्याउनलाई चाहिँ हामीले एक्सन लिनुपर्छ। कोही मान्छेले करप्सनै गरिराखेको देखेको छ भने त्यसलाई अन the spot चाहिँ त्यसलाई भन्नुपर्छ अथवा त्यसलाई फ्ल्यास गरिदिनुपर्छ ताकि अरू मान्छे नठगिउन् होइन। क्लियर गरिदिने, डराउने कुरै छैन, केही मतलबै छैन।
हो हो,
आफू नगरेपछि कि त आफू पनि त्यही सिस्टममा छिर्नुपर्छ, उनीहरूलाई करप्सन गर्न पैसा दिनुपर्छ, काम गर्नुपर्छ, आफू पनि खानुपर्छ, अहिले त्यही सिस्टम छ होइन।
स्योर स्योर, हो हो।
तपाईँ अहिले यस्तै काम गर्दै पनि हुनुहुन्छ। उहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको लामो समय पनि ल्याउँ।
कस्तो लाग्यो तपाईँलाई यो इन्जिनियरको कथा? हामीले यो डिफ्रेन्ट गेस्टहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा इन्जिनियरिङ रिलेटेड इन्जिनियरहरूसँगै गफ गर्ने भनेर यो प्रोग्राम क्रिएट गरे हौँ। तपाईँलाई कस्तो लाग्यो?
होइन, यो एकदम तपाईँको प्लेटफर्म चाहिँ मलाई एकदम नलेजेबल, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको इन्जिनियरिङमा पनि धेरै विधाहरू छन्। तपाईँले बुझेको विधा मैले बुझिरहेको हुन्न, मैले बुझेको विधा तपाईँले बुझिरहेको हुन्न। र तपाईँले चाहिँ त्यस्तो खाले सबै खाले विधाका एक्सपर्टहरूलाई जम्मा पारेर त्यो खाले नलेजहरू चाहिँ जस इन्जिनियर एउटा सोसाइटीमा पुर्याउनु भएको छ, त्यसको लागि धन्यवाद। आज यो समय उपलब्ध गराइदिनु भएकोमा फेरि म धन्यवाद गर्दै बिदा हुन चाहन्छु।
हस्, thank you.
हस् हस् हस्।
हस्, thank you.